सानो बिकिनीले ढाकी, तेरो फर्म लाएर बनेको ठुल्ठुलो छाती। अरे सिलु पोखरेल कति साह्रो नाटक गरेको भन त के बाँकी।
अब त्यो त्यति बेलै भयो, त्यो पछाडि मैले कहिले त्यसलाई रिकल पनि गरिनँ। अब त्यो चाहिँ सवाल जवाब जस्तो थियो मेरो लागि। म खासमा ऱ्याप ब्याटलको मतलब ऱ्याप क्षेत्रको मान्छे चाहिँ थिइनँ। अहिले सबै उफ्रिने गीतहरू चलिरहेछ, जस्तो मार्केटमा प्रमोद खरेल, शिव परियार, उहाँहरूको गीत आइरहेछ, नआएको होइन कि, हामीलाई थाहा भइरहेको छैन। हामीलाई त दुर्गेशको गीतले ओभरटेक हानिरहेछ।
हो।
अहिले मान्छेहरू सबैलाई उफ्रिनु पाएँ, टिकटक बनाउनु पाएँ, रमाइलो त्यही हो।
तिमी भन्दा अरू मनले हेर्नै जानेन, यो दिलै छोडी अन्त कहीँ जानै मानेन। हेर्ने आँखा राम्रो हो कि तिम्रो त्यो मन।
ब्लाइन्डेडलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ र तपाईँ ब्लाइन्डेडमा जानुको मेन उद्देश्य चाहिँ के हो, त्यो एकचोटि।
ब्लाइन्डेडमा म उद्देश्यले भन्दा पनि भर्खर काठमाडौँ छिरेको थिएँ। भर्खर छिरेको मान्छे काठमाडौँ आएर अब कामहरू खोजिन्छ नि त, खोज्नु पऱ्यो। खोज्दै जाँदाखेरि अब त्यो सो भेटियो।
तिम्रो घरै भत्काउने मेरो नियत होइन।
नमस्कार दर्शकवृन्द, आजको बसाइमा मैले यस्तो गेस्ट लिएर आएकी छु जो चिरपरिचित देश विदेशमा सबैले चिनिरहनु भएको, हाम्रो ब्लाइन्डेड सिजन 1 मा एउटा टाइटल होल्ड पनि गरिसक्नु भएको र अहिले recently the voice Nepal season 6 को ब्याटल राउन्डबाट आफ्नो साङ्गीतिक यात्रालाई सुरुवात प्रोफेसनल रूपमा चाहिँ सुरुवात गर्नुभएकी एकदमै ब्युटिफुल राम्री र मैले पहिल्यैदेखि नै फलो गर्दै आएकी र आज उहाँसँग यसरी साक्षात्कार बसेर कुरा गर्ने मौका पाउँदाखेरि आफूलाई पनि एकदमै लक्की फिल गरेकी छु र उहाँ हुनुहुन्छ नर्मदा लकान्द्री। उहाँलाई म ढिलाइ नगरिकन यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्ते सम्पूर्णमा।
अनि सन्चै हुनुहुन्छ?
हजुर ठिक छु, तपाईँलाई कस्तो छ?
म पनि अहिलेसम्म चाहिँ एकदम ठिक छु। र अहिले नेपालमा आउनुभएको कति भयो?
म आएको केही महिना भयो।
केही महिना भयो। भोइसकै लागि आउनुभयो?
हजुर हजुर, अब त्यही हो, भोइसको लागि म्युजिकमा केही गरौँ भनेर यसो होइन, रहर छ एउटा सङ्गीतप्रति, कोसिस गरौँ भनेर।
अनि यो भोइसको यात्राको लागि नै आउनुभयो। तपाईँ आएको लगभग 2 महिना भयो भन्नुभयो है?
होइन, केही महिना भयो, 2 महिनाभन्दा त बेसी नै भइसक्यो, 3-4 महिनाभन्दा बेसी भइसक्यो।
केही महिना, 2 महिनाभन्दा बेसी भयो। कस्तो रह्यो त हजुरको भोइसको यात्रा?
एकदम राम्रो, ज्ञानवर्धक रह्यो। त्यहाँ गएर अब खालखालको मतलब साथीहरू भेटियो, सिङ्गर मान्छेहरू भेट्यो, म्युजिकमा लागिरहनु भएको मान्छेहरूसँग भेटियो, कुराकानी भयो, जे होस् धेरै कुराहरू सिक्न पाइयो, राम्रो भयो।
तपाईँको त अब एउटा सिङ्गिङमा साङ्गीतिक क्षेत्रमा लागेको त एउटा त्यो एउटा इभेन्ट, एउटा सोबाट त यो सो हो फर्स्ट सो होइन, तर पनि पहिलेदेखि नै तपाईँ त लाग्दै आउनुभएको हो नि त होइन?
हजुर हजुर
पहिलेदेखि नै थियो तपाईँको इन्ट्रेस्ट र त्योभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो गीतहरू चाहिँ निकाल्नु भएको थियो कि थिएन होला?
हजुर हजुर हजुर, मैले निकालेको थिइनँ, अहिलेसम्म निकालेको पनि छुइनँ।
ए
अब चाहिँ यो वैशाखमा चाहिँ मेरो बर्थडेको दिन एउटा आफैलाई एउटा गिफ्ट दिँदैछु।
हो, ल एकदम बिग कङ्ग्रेचुलेसन तपाईँलाई त्यसको लागि।
हजुर, त्यो पछाडि चाहिँ सुरु गर्दैछु भनौँ।
अपकमिङ प्रोजेक्टहरू चाहिँ एकदमै राम्रो होस्, हजुरलाई शुभकामना होइन।
धन्यवाद धन्यवाद।
अब चाहिँ नर्मदा लकान्द्री भनेर त चिनिसक्नु भएको छ, अझै पनि होइन देश विदेशमा मजाले चिन्नुहोस्, तपाईँको सो हेर्न पाऊँ, कन्सर्ट देख्न पाऊँ।
चिन्नुहुन्छ हजुर। धन्यवाद
तपाईँलाई हाम्रो इन्टायर टिमको तर्फबाट एकदमै शुभकामना।
धन्यवाद।
अनि तपाईँ भोइसमा कसको टिममा हुनुहुन्थ्यो?
टिम उदय।
टिम उदयको टिममा।
हजुर,
तपाईँले ब्लाइन्ड अडिसनको बेलामा चाहिँ कतिवटा चेयर चाहिँ घुमाउन सक्नुभयो?
उदय सर मात्रै घुम्नुभयो।
ए तपाईँले चाहिँ के सोचेर मतलब आउनु भएको थियो, मतलब कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो?
हजुर, एक्सपेक्टेसन अब यस्तो हो, अब त्यो एउटा म्युजिकको लागि एकदम ठुलो प्लेटफर्म हो है हाम्रो नेपालमा, the voice of Nepal भनेको है।
हजुर।
हरेकको सपना हुन्छ क्या त्यो स्टेजको लागि। म पनि बाहिर बसिरहँदाखेरि अब एउटा रहर म्युजिकमा इन्ट्रेस्ट भएको भएर त्यो स्टेजमा जाने आफ्नो पनि एउटा रहर सपना थियो होइन। मैले पनि अब मैले क्लास लिन पाएको छुइनँ, म्युजिकमा सिक्न पाएको छुइनँ है।
ओ
अब त्यस्तै हो, बाध्यता के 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 केमा अल्मलिएर मैले जति सिकेँ आफ्नो रहरले सिकेँ, सुनेर सिकेँ।
अनि त्यो सिकाइ म त्यहाँ गएर आफूलाई एक्जामिन गर्न चाहन्थेँ, कस्तो छ आफू, म कतिको छु, तर धेरै सिक्नुपर्ने देखियो। म अझै मेहनत गर्छु।
अनि यो त नसिकी तपाईँ यहाँसम्म पुग्नु भनेको नै एउटा तपाईँलाई त्यो एउटा गड गिफ्टेड त गा है भनेर नै जन्मेको जस्तो देखियो नि त होइन? यो त एकदम हो, हरेक फिल्डमा सिकाइ त चाहिन्छ नै होइन?
अब त्यही त मेहनत गर्नुपर्ने देखियो अब आफ्नो तर्फबाट। चाहिन्छ।
अब तपाईँले पनि सिक्नुपर्ने रहेछ भन्ने त त्यो अनुभव गर्नुभयो, तर पनि नसिकी पनि यहाँसम्म आउनु भनेको त मान्छे कति सिकेर आएर त होइन त्यो जर्नीसम्म पुगिरहेको हुँदैन भनेदेखि त
रहर हो, त्यो चाहिँ हो। धेरैले चाहँदा पनि सकिरहनु भएको हुँदैन।
हो।
अब रहर हो मेरो चाहिँ, एउटा रहरले नै सिकायो भन्छु म चाहिँ। पहिला म खासमा डान्स गर्थेँ कि, अनि डान्स गर्दाखेरि सबै गीतहरू अब कण्ठ हुने, अनि त्यतिकै गीत गाउनलाई थालियो क्या, रहर बस्यो।
हजुर।
अब अहिले त म्युजिक बाहेक अरूतिर मन नजाला जस्तो हुन्छ कि, म्युजिक नै अब जिन्दगीभरलाई यही होला साथी जस्तो लाग्छ अब चाहिँ।
त्यो अब भन्छ नि कसैले चाहिँ मेरो फुटबल हो होइन, कसैले चाहिँ मेरो एक्टिङै हो भने जस्तै अब नर्मदाको लागि चाहिँ मेरो चाहिँ सिङ्गिङै हो जस्तो, म्युजिक नै लाइफ हो।
प्यासन म्युजिक, हजुर त्यस्तै भइसक्यो भनौँ। अब
त्यो फिल चाहिँ तपाईँलाई कहिलेदेखि भयो?
थाहै पाइनँ हौ कहिलेदेखि भयो भयो, अब मतलब काम गर्दै जाँदाखेरि कहिलेदेखि भयो थाहै छैन, अहिले चाहिँ भइरहेछ। मैले अब ठ्याक्कै यो बेलादेखि भनेर चाहिँ मैले आफूले सोच्न सकिनँ, तर त्यो भइरहेछ।
अब यस्तो राम्रो म्युजिकल जर्नीमा पनि आइसक्नुभयो होइन, तर अब अलिकति तपाईँको विगततिर पनि फर्क्यौँ हामी होइन। तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बिताउनु भयो, को कोसँग बिताउनु भयो र यो साङ्गीतिक यात्रामा चाहिँ तपाईँ कसरी आफ्नो जीवनलाई चाहिँ अब म यतातिर मोड्छु है भन्ने चाहिँ कहाँदेखि तपाईँलाई त्यो फिल भयो?
बाल्यकाल भन्नुभन्दा गाउँमै बित्यो, झापा, झापामै बित्यो। अब स्कुलमा पढ्थेँ, स्कुलमा ट्यालेन्ट थिएँ म, एकदमै ट्यालेन्ट थिएँ स्कुलमा पनि, सबैले माया गर्नुहुन्थ्यो। अनि त्यति बेलादेखि म गीतहरू मतलब रुचि राख्ने, नाच्नु गाउनु भनेपछि चाहिँ एकदम रुचि राख्ने सानैदेखि।
सानै उमेरदेखि?
स्कुलमा पनि सधैँ फर्स्ट हो म, नाच्नुमा होस् गाउनुमा होस् होइन, हरेक कुरामा के मलाई त्यो रहर लाग्ने, यो गरौँ म यो गरौँ भन्ने अब हुन्छ नि त।
हजुर।
अनि त्यही भयो। अनि त्यसै त्यसै गरेर गाउँमै बित्यो। बाबा बित्नु भए पछाडि जिम्मेवारीहरू बढ्यो। त्यो पछाडि
तपाईँ कति वर्षको हुँदा बाबा बित्नुभयो?
म 14 वर्षको थिएँ होला सायद, 13-14 वर्षको थिएँ।
भनेपछि अलिकति सानै उमेर,
ठिकै ठिकै थिएँ स्कुल लेभलमा।
14 वर्षदेखि नै तपाईँले अनि आफ्नो परिवारको जिम्मेवारी।
लिएँ मैले, अब लिएँ किनकि अब मम्मीको माया लाग्ने, मम्मी बुढी हुनुहुन्थ्यो घरमा। पहिला पहिला अब जस्तो हाम्रो मम्मीहरू पढ्नु भएको छैन नि त, उहाँहरूले बाहिरको काम गर्ने, बाहिरको संसार उहाँहरूलाई थाहा छैन।
हजुर।
घर परिवार घर सम्हालेर बच्चा सम्हालेर बसेको मान्छे, अब उहाँहरूलाई बाहिर गरेर अब मम्मीले मलाई पालोस् भन्दा पनि म मम्मीलाई पाल्छु, म परिवार हेर्छु भन्ने त्यो एउटा सोच बोकेर अगाडि बढ्दै जाँदा यहाँसम्म आइपुग्यो।
भनेपछि तपाईँ सानै उमेरदेखि एउटा अब बाबा नहुँदै गर्दाखेरि चाहिँ म अब मम्मीको चाहिँ एउटा सपोर्ट हुनुपर्छ, इकोनोमिकल्ली पनि एउटा जिम्मेवारी मैले वहन गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि आएको एउटा स्ट्रङ लेडी, स्ट्रगल गर्न सानैदेखि सिकेको लेडी होइन, अहिलेसम्म तपाईँ यो जर्नीसम्म आइपुग्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यो क्षणहरूलाई सम्झिँदाखेरि त, त्यो क्षणहरूलाई सम्झिँदा र अहिले आफू यो ठाउँसम्म पुग्दै गर्दाखेरि चाहिँ हुन्छ नि आफूलाई कस्तो खालको महसुस गर्नुहुन्छ?
नर्मदा तैँले धेरै गरिस् भन्ने लाग्छ मलाई है, तैँले धेरै गरिस्, अझै पनि पुगेको छैन, गर्नु चाहिँ पर्छ है भन्ने लाग्छ। किनकि अब हिजोको दिनहरू हुन त सबैको हुन्छ, त्यो जिरो लेभल मान्छेहरू सबै अर्कै हुनुहुन्छ, त्यहीँबाट आएको हुन्छ होइन।
हो
मैले पनि फेस गरेको छु। आज म धेरै राम्रो ठाउँमा छु। आज त म इमोसनल्ली पनि मेन्टल्ली पनि धेरै थोक ह्यान्डल गर्न सक्ने भइसकेको छु कि त्यो सब कुरा मैले सिकेँ यो जर्नीमा। सायद मेरो बाबा होइन अब जस्तो भइदिएको भए, सबै कुरा बाबाले बोकिदिनु भएको भए म यति स्ट्रङ बन्दिनँ थियो होला होइन।
हो हो, त्यो चाहिँ भोगाइले होइन मान्छे,
मेरो भोगाइले एकदम सिक्यो। अनि मेरो मम्मी पनि हो, उहाँले मलाई हरेक ठाउँमा पुस गर्नुभयो क्या, गर्नुभयो। उहाँले गर्नुपर्छ छोरी, उहाँले भन्नु भएन भने मैले आफैले पनि फिल गर्थेँ, हो मैले गर्नुपर्छ, बुढेसकालमा आमाको अनुहारमा खुसी मैले ल्याउनु पर्ने हुन्छ, त्यो आफैलाई मलाई भित्र हुन्थ्यो क्या। त्यही भएर पनि म गर्थेँ, गरिरहेको छु अझै पनि।
जे होस् मैले आमालाई चाहिँ जसरी भए पनि एउटा प्राउड फिल गराउनुपर्छ एउटा छोरी हुनुमा भन्ने चाहिँ त्यो चिजले चाहिँ तपाईँलाई जहिले पुसअप गरिरह्यो।
मैले अरू के दिनु त मम्मीलाई होइन त, उहाँले त मलाई जीवन दिनुभयो, मैले के दिने त मम्मीलाई, एक मोमेन्टको खुसी मात्रै भए पनि त दिउँ भन्ने एउटा मनमा।
हो हरेक आमाले तपाईँ जस्तो छोरी त चाहन्छन् नै र तपाईँको मम्मी पनि एकदमै लकी, प्लस अब हरेक मुमेन्टमा मम्मीले सपोर्ट गर्दै गर्दाखेरिको छोरी हजुर पनि लकी है।
हो, मम्मीले गर्दै बनेको छोरी हो यतिको भनौँ न।
हो, मम्मीलाई के भन्न चाहनुहुन्छ त?
मम्मीलाई त धेरै माया, मम्मीलाई धेरै माया।
अरू के
अरू त त्यही हो, भन्नै पर्दैन, मेरो मम्मीले सबै बुझ्नुहुन्छ, उहाँले नभनिकन हरेक कुरा बुझ्नुहुन्छ। मम्मी उहाँ जतिको आमा पाउनु मेरो पनि ठुलो भाग्य हो क्या, त्यो चाहिँ म पनि बुझ्छु। किनकि धेरैजना अब जस्तो फ्यामिलीमा देखेको हुन्छ होइन, हामीले सबैले भन्नुपर्छ आमा बाबालाई सत्कार गर्नुपर्छ भनेर, तर सबैको आमा बाबाले छोराछोरीलाई त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने पनि छैन क्या यहाँनिर।
छैन छैन, हो त्यो चाहिँ।
तर त्यो मैले मेरो मम्मी जतिको सपोर्टिभ मम्मी आमा पाउनु त्यो मेरो पनि ठुलो भाग्य हो क्या। धेरैजनाको चाहिँ अब जस्तै इभन मेरै पनि बुवा अहिलेसम्म होइन जीवित हुनुभएको भए होइन, उहाँ बितेर जानुभयो, त्यो एउटा हाम्रो लागि लस हो। बट उहाँ जीवित हुनुभएको भए म मेरो यति बेला बिहे भएर कहाँनिर मेरो घरजाम बसिसक्थ्यो हो त्यो। किनकि छोरा आमा बाउको प्रायः सपना हुन्छ नि त, छोराछोरी बिहे होस्, सेटल होस् होइन, हुन्छ नि त, एउटा खुसहाल जिन्दगी होस्, परिवार बनाओस् भन्ने त्यही हुन्थ्यो होला।
हो।
तर मैले अहिले अब आफ्नो जिन्दगी जिरहेको छु, म मम्मीको लागि जिरहेको छु, त्यही गरिरहेको छु। मैले आफ्नो बारेमा अहिलेसम्म सोचेको छुइनँ।
तपाईँहरू कतिजना फ्यामिली, मतलब तपाईँको दिदी बहिनी दाजुभाइ हुनुहुन्छ?
हुनुहुन्छ, टन्नै हुनुहुन्छ मेरो।
तपाईँ कुन बहिनी पर्नुभयो?
म सबभन्दा कान्छी हो।
कान्छी।
हजुर, बिहे सबैले बिहे गरिसक्नु, मेरो मात्रै बाँकी हो।
अरू दिदीहरूले चाहिँ बिहे गरिसक्नुभयो? दाइ भाइ?
दाइहरूले पनि गर्नुभयो।
ए भनेपछि उहाँ मम्मी चाहिँ अहिले झापामै हुनुहुन्छ? एक्लै हुनुहुन्छ?
हजुर, झापामा हुनुहुन्छ अहिले त। दाइ आउनु भएको छ, पहिला चाहिँ एक्लै हुनुहुन्थ्यो। पहिला चाहिँ म र मम्मी बस्थ्यौँ, अब म यता बाहिर आएपछि मम्मी एक्लै हुनुभयो, त्यो पछाडि अब अहिले चाहिँ दाइ हुनुहुन्छ।
अनि तपाईँलाई मैले एउटा क्वेसन चाहिँ सोध्न चाहेको, तपाईँ अब यस्तो राम्रो कला भएको मान्छे होइन, तपाईँ विदेशिनु भयो, त्यो तपाईँको एउटा बाध्यता पनि थियो होला, तर पनि नेपालमै हुँदाखेरि चाहिँ किन तपाईँ यो सोमा अहिले जुन सोमा आइराख्नु भएको छ, विदेशबाट आउनु भएको छ नि त सोको लागि, नेपालमै हुँदाखेरि चाहिँ किन त्यो सम्भव भएन?
हजुर, सम्भव भएन भन्दा पनि मैले आफैले नगरे हो। जस्तो त्यति बेला मलाई ब्लाइन्ड डेटमा चल्दाखेरि पनि धेरैले गीतको पनि मलाई अफर गर्नुभयो, किनकि तिमी त चलेको छौ, यही बेलामा हो गर, भाइरल हुन्छ यताउति।
हजुर।
मैले भने मलाई भाइरल हुनु छैन, म आफैले पनि त मैले आफ्नो ज्ञान त, ज्ञानको पनि ज्ञान त हुनुपर्छ नि त, म यतिको जान्ने छु भनेर होइन।
हो।
मैले आफैले पनि म हो है सङ्गीतमा एउटा गीत गाउन सक्छु भन्ने एउटा हुनु पऱ्यो नि त होइन। आफैलाई मैले गीत निकाल्दा अब चाहिँ ठिक हुन्छ है भन्ने मलाई लागेको थिएन, म सिक्दै थिएँ, त्यही भएर पनि अब अहिले चाहिँ एटलिस्ट एउटा मान्छेले सुन्न सक्ने गीत गाउने भएँ कि जस्तो लाग्यो, त्यही भएर अब आउनुपर्छ भनेर अब चाहिँ बिस्तारै अब चाहिँ मैले पछाडि गर्ने काम गरेँ, अब अगाडि देखेर पनि गर्दै सिक्दै जाने, किनकि सिकेर त कहिले पनि सकिँदैन, अब अगाडि आउँदै सिक्दै गरौँला भनेर अब चाहिँ आएको।
हो। भनेपछि नर्मदा यस्तो खालको मान्छे हो जसले चाहिँ अवसरवादी होइन, आफूमा चाहिँ जबसम्म त्यो एक लेभलको कन्फिडेन्स होइन, एउटा त्यो लेभल चाहिँ आइसक्दैन तबसम्म चाहिँ म अगाडि जाँदिनँ भन्ने खालको अवसर आए पनि होइन।
होइन होइन जाँदैन। हो, अवसर भनेको आएन भने फेरि खोज्न मिल्छ कि, तर ज्ञान भनेको पहिला आफूले लिन जरुरी छ होइन। पहिला यहाँ भयो भने त जता पनि निकाल्यो भने त, यहाँ नै छैन भने के निकाल्ने त।
आफू एबल भइसके पछाडि त अवसरहरू त खोज्दै आइहाल्छ नि होइन।
आउँछ आउँछ, हो
यति राम्री मान्छे हुनुहुन्छ, ब्लाइन्ड डेटमा पनि गइसक्नु भएको छ होइन, मैले तपाईँको सोहरू पनि हेरेको छु, हेरेको थिएँ। अनि एकचोटि एकदम सिलु दिदीसँग पुरा ऱ्याप ब्याटल चलेको थियो नि।
चलेको थियो चलेको थियो।
ब्लाइन्ड डेटलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ र तपाईँ ब्लाइन्ड डेटमा जानुको मेन उद्देश्य चाहिँ के हो? त्यो एकचोटि
ब्लाइन्ड डेटमा म उद्देश्यले भन्दा पनि भर्खर काठमाडौँ छिरेको थिएँ, छिर्ने बित्तिकै लकडाउन भयो। अब भर्खर छिरेको म गाउँबाट, भर्खर छिरेको मान्छे काठमाडौँ आएर अब कामहरू खोजिन्छ नि त, खोज्नु पऱ्यो।
ए त्यति बेला तपाईँ भर्खर आउनु भएको थियो? हजुर।
खोज्दै जाँदाखेरि अब त्यो सो भेटियो, त्यो सोमा गएर मैले धेरै कुरा सिकेँ है। ब्लाइन्ड डेटको टिम पनि एकदमै राम्रो टिम म भन्छु है। मैले जति पनि अहिले पछाडि भेटेकोहरू टिम हुनुहुन्छ उहाँहरूलाई पनि म रेस्पेक्ट गर्छु, तर ब्लाइन्ड डेटको टिम सुपरहिट सिनेमा नेपाल, त्यो टिमले मलाई धेरै कुरा सिकाएको छ क्या। इभन म क्यामेरा फेस नगर्ने मान्छे, म त भर्खर गाउँबाट आएको मान्छे हुन्छ नि त, उहाँहरूले चाहनुहुन्थ्यो भने मलाई मतलब हुन्छ नि अहिले मिडियाले धेरै नै थोक गरी पनि रहेछ नि त, त्यो सब गर्न सक्नुहुन्थ्यो होला, बट त्यो टिम त्यस्तो रहेन रहेछ क्या।
हजुर।
म अहिले बुझ्दाखेरि उहाँहरूले धेरै राम्रो कुराहरू सिकाउनु भयो मलाई एउटा प्लेटफर्म दिनुभयो है। अब कुनै ठाउँमा जुनै ठाउँमा पनि गएर कोही राम्रो ठाउँमा पुग्छ, कोही कता पुग्छ, त्यो त अब आफ्नो पनि हुन्छ होइन। तर मैले चाहिँ त्यो ठाउँबाट एकदमै धेरै फाइदै लिएको छु भन्छु म। उहाँहरूले मलाई राम्रै गरिदिनु भएको छ।
जे होस् उहाँहरूले प्लेटफर्म दिनुको साथसाथै नर्मदालाई चाहिँ एकदमै ग्रोथ पनि गर्नुभयो एउटा गाउँबाट आएको केटीलाई होइन।
हजुर हो, धेरै कुरा सिक्ने मौका दिनुभयो, सिकाउनु भयो र मलाई सपोर्ट पनि भयो। त्यहाँबाट मेरो टर्निङ पोइन्ट भयो, धेरैजना मान्छेले चिन्नुभयो। अनि त्यो पछाडि अब धेरै अपर्च्युनिटिजहरू पनि आयो, त्यही भन्छु।
त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ कसरी ग्र्याब गर्नुभयो, गर्नु भएन त तपाईँले?
मैले अब अपर्च्युनिटिजहरू ग्र्याब गर्ने भन्दा पनि अब त्यही हो, म उताबाट आएको भन्दा पनि आफू रेडी छ छैन पहिला त्यही हेर्छु। हो मैले गर्नुपर्छ जस्तो लागेपछि म आफै पनि खोज्छु, जस्तै म ब्लाइन्ड डेटमै पनि म आफै खोजेर गएको है, जस्तो मैले गर्नुपर्छ लागेपछि म आफै गर्छु।
ब्लाइन्ड डेटको जर्नी सम्झिँदै गर्दाखेरि चाहिँ अब त्यहाँनिर त एउटा कपाल सो होइन, कपाल बनाउनको लागि गइएको हुन्छ नि त, अनि त्यो चिजलाई चाहिँ तपाईँले कसरी लिनुभयो त,
हजुर हजुर, जे थियो जे थियो राम्रो थियो, राम्रो भयो, अझै पनि सम्झिन्छु, अरू केही नभनौँ।
कस्तो रह्यो एक्सपिरियन्स?
धेरै सम्झना छ, अरू केही नभनौँ।
ब्लाइन्ड डेटको टिमलाई एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै सम्झना सम्झिन्छु, कोही कोही बेला एक्लै बस्दाखेरि पनि सम्झिन्छु भिडियोहरू।
मेन गरेर हाम्रो डिरेक्टर सरलाई के भन्न चाहनुहुन्छ?
Thank you, धेरै धेरै thank you, मलाई विश्वास गरिदिनु भयो होइन, यो मान्छेले गर्छ भनेर मलाई एउटा हौसला दिनुभयो नि त उहाँले। जस्तो तपाईँले मलाई आज मतलब यो ठाउँ दिनु भनेको पनि तपाईँले एउटा विश्वासले दिनुभयो नि त मलाई होइन। कसैले पनि कसैलाई आफ्नो टाइम त्यत्तिकै दिँदैन, उहाँले दिनुभयो। म जिरो थिएँ नि त त्यति बेला, सायदै माइनसै थियो होला।
हजुर।
त्यो रोशन सरले मलाई दिनुभयो, प्लेटफर्म दिनुभयो, ठाउँ दिनुभयो, बोल्ने मौका दिनुभयो, काम गर भनेर हौसला दिनुभयो। त्यो एकदम ठुलो कुरा हो। अहिलेको जमानामा त्यस्तो कमैले गर्छ होला है। उहाँलाई thank you भन्न चाहन्छु।
अब यत्रो हाम्रो दर्शक श्रोताहरूले पनि नर्मदा आइसकेको भनेपछि त अलिकति त्यो सिलुसँगको ऱ्याप ब्याटल चाहिँ दुई लाइन भए पनि सुनाइदिन सक्नुहुन्छ हामीलाई?
ला अब त्यो चाहिँ I'm sorry भन्न चाहन्छु है। अब त्यो त्यति बेलै भयो, त्यो पछाडि मैले कहिले त्यसलाई रिकल पनि गरिनँ। अब त्यो चाहिँ सवाल जवाब जस्तो थियो मेरो लागि। म खासमा ऱ्याप ब्याटलको मतलब ऱ्याप क्षेत्रको मान्छे चाहिँ थिइनँ है।
तर तपाईँ त त्यहाँ त ऱ्यापभन्दा कमको त देखिनु भएको छैन नि त होइन? बाँकी हो नर्मदा त ऱ्याप क्षेत्रबाटै अघि बढिरहेको हो कि जस्तो पनि के?
ए होइन होइन, त्यो सवाल जवाफ मेरो लागि चाहिँ है। म कविताहरू लेख्थेँ पहिला पनि, स्कुल लेभलदेखि नै लेख्छु म अलिअलि। लेख्दाखेरि अनि मलाई बोल्न आउँछ भनौँ। अनि मैले त्यति बेला त्यही जवाफ फर्काएको म त्यो I'm sorry है, मलाई त्यस्तो ऱ्यापै भन्दाखेरि ऱ्यापै गर्न चाहिँ आउँदैन, म त्यो क्षेत्रमा छुइनँ, नजानेकोलाई नजानेको भन्नुपर्छ है, त्यो फेरि जे जान्ने पनि हुनु भएन।
हुन्छ, ठिकै छ।
तर त्यति यसो हो, कसैले भन्यो भने म जवाफ चाहिँ दिन सक्छु, बट अहिले मलाई त्यो दिमागमा स्टोर छैन, I'm sorry.
बिर्सिनु पनि भयो होला, धेरै टाइम पनि भयो होइन। त्यो यस्तो पनि क्या, अब त्यति बेला होइन ब्लाइन्ड डेटको त्यो हाइट पनि एकदम थियो नि त तपाईँहरूको टाइममा त होइन।
लास्टै थियो हजुर।
अनि कन्टेस्टेन्टहरू पनि एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टाइपको नै हुनुहुन्थ्यो होइन। जति तपाईँहरूको ब्लाइन्ड डेटले त्यो हाइट उयो गर्यो होइन, त्यति अहिलेको छैन होइन। त्यो छँदै छैन भन्ने चाहिँ होइन, तर तपाईँहरूको जति अलिक अझै नभएको हो कि भन्ने अडियन्सको गुनासो छ। अनि त्यतिखेर चाहिँ यस्तो खालको पनि हल्ला चाहिँ चल्थ्यो क्या अडियन्सहरूमा चाहिँ, ए ब्लाइन्ड डेटमा यो सबै स्क्रिप्टेड हो टाइपको पनि हुन्थ्यो। त्यो चाहिँ खासमा के रहेछ त? हजुर त जानुभएको छ।
हजुर, अब स्क्रिप्टेड भन्ने कुरा चाहिँ अब हामीलाई स्क्रिप्ट चाहिँ दिँदैन भएको कुरा है। उहाँहरूले स्क्रिप्ट दिएर साध्य पनि हुँदैन नि होइन, भन्नुहोस् न। हप्तामा दुईवटा सो निकाल्छ, घन्टा घन्टाको सुटिङ गर्न कति टाइम लाग्छ होला सोच्नु न। स्क्रिप्ट दिएर डाइलग रटाएर गर्नु पऱ्यो भने त्यो त्यस्तो हुँदैन कि। अब मैले भित्री कुरा सबै खोल्न चाहिँ मिल्दैन, तर भन्नुपर्दा स्क्रिप्ट चाहिँ हुँदैन। एउटा क्यामेरा राखिदिएको हुन्छ, तपाईँहरू बोल्नुहोस् के बोल्नुहुन्छ, पछि अब त्यो एडिट गरेर पोस्ट हुने चाहिँ काम हुन्छ। त्यस्तो स्क्रिप्ट हुँदैन हुँदैन त्यो सम्भव नरहनुहोस्, सम्भव नै हुँदैन नि तपाईँ भन्नु न होइन त।
भनेपछि स्क्रिप्टेड चाहिँ होइन, यो भ्रममा चाहिँ नरहनुहोस् अडियन्स।
एउटा एउटा डाइलग कि कहाँ कट गरेर रिपिट गरेर त्यत्रो एक एक घन्टाको सो हप्तामा दुईवटा तिनवटा फ्याँकेको छ, कसरी सम्भव हुन्छ भन्नु न।
हो, त्यो पनि हो,
अनि मान्छेको टाइम पनि त धेरै त त्यहाँ त्यत्रो त गर्दैन होला नि त्यसले पनि, फिल्म त होइन नि त भन्न खोजेको।
हो त्यो चाहिँ हो। अनि एकदम अडियन्सहरूबाट चाहिँ त्यस्तो खालको कमेन्टहरू देखिने क्या, अनि साँच्चै हो त भन्ने ठ्याक्क तपाईँसँग आज कुरा गर्न पाउँदाखेरि चाहिँ मैले त्यो चिजलाई चाहिँ
ए होइन होइन, हजुर, स्क्रिप्ट चाहिँ हुँदैन। धेरैले मलाई पनि धेरैले सोध्नु भएको छ, आज मैले भने स्क्रिप्ट चाहिँ हुँदैन, माफ गरिदिनु होला है। अब कति कुराहरू तपाईँहरूले उहाँहरूले भन्नुभएको पनि सही होला त्यो होइन, कति कुराहरू मेल खान पनि जान्छ नि त होइन। अनि अब तर स्क्रिप्ट चाहिँ हुँदैन, त्यो चिज भएकै कुरा हो।
ब्लाइन्ड डेटको जर्नी चाहिँ समग्रमा भन्नुपर्दाखेरि नर्मदाको लागि चाहिँ एकदमै टर्निङ पोइन्ट होइन, लाइफको टर्निङ पोइन्टको रूपमा लिनुहुन्छ।
हजुर हजुर हजुर, धेरै कुरा ब्लाइन्ड डेटबाट मान्छेहरू पनि चिने, ठाउँ चिने, काम चिने, त्यस्तै हो, त्यस्तै त्यस्तै भयो।
ठिक छ। अनि आफ्टर ब्लाइन्ड डेट हजुरले त अब सबै धेरैजनासँग चिनजान हुँदै गर्दाखेरि चाहिँ अवसर दिने मान्छेहरू आउनुहुन्छ तपाईँले भन्नुभयो जस्तो होइन, तर त्यो अवसर दिँदै गर्दाखेरि पनि अब हामी जस्तो अलिकति छोरी मान्छेलाई त अलिकति त्यो अवसरहरूले पनि च्यालेन्ज गर्ने जस्तो हुन्छ नि त, त्यस्तो खालको चाहिँ तपाईँको लाइफमा चाहिँ आइपऱ्यो आइपरेन, आइपऱ्यो भने कसरी ह्यान्डल गर्नुभयो त्यो चिजहरूलाई चाहिँ?
म अलिक छोरी मान्छे भन्दा पनि छोरा मान्छे जस्तै छु है। अनि म स्ट्रेट कुरा गर्छु।
हजुर।
अब अपर्च्युनिटिजहरू उहाँहरूले दिनुहुन्छ भने म त्यसको सम्मान गर्छु, धेरै सम्मान गर्छु। तर आउट अफ ट्र्याक कसैले पनि मसँग कुरा गर्छ भने म त्यो टोलरेट गर्न सक्दिनँ। म एकदमै धेरै मान्छेहरूले घमण्डी पनि भन्नुहुन्छ कतिजनाले, यो सब बुझ्नुभयो भने चाहिँ होइन। अनि अब त्यही हो, मलाई आफूलाई पच्ने छ भने म सहेर बस्न सक्छु, इफ छैन भने म त्यो छोरा मान्छेले भन्नुहोस् या छोरी मान्छेले भन्नुहोस् म त्यो सहन सक्दिनँ है। त्यो चाहिँ अब सिचुएसन अनुसार पनि फरक पर्छ। मलाई चाहिँ अब अहिलेसम्म चाहिँ त्यसरी चाहिँ कसैले गर्नुभएको छैन। त्यो बानी बेहोरै देखेर मान्छे डराउँछ होला,
हो, सायद त्यो पनि हुनसक्छ है।
बानी बेहोरै देखेर मान्छे डराउँछ होला, खै छैन।
नर्मदा चाहिँ यस्तो खालको है भनेपछि
म अलिक छुच्ची पनि छु,
त्यस्तो खालको व्यक्तिहरू अलिकति त्यस्तो खालको प्रस्तावहरू लिएर आउनलाई पनि होइन उहाँहरूले सोच्नै पर्ने हुन्छ।
अलि लिँदैन, लिनुहुन्न खासै आउनु। जतिले पनि आउनु भएको छ एकदम ड्यु रेस्पेक्ट आउनु भएको छ, एकदमै राम्रो रेस्पेक्ट खाएर मैले पनि रेस्पेक्ट गर्नुपर्ने खालको मान्छेहरू हुनुहुन्छ र उहाँहरूले पनि मलाई दिनै भएको छ कि रेस्पेक्ट दिनुभएको। मैले त्यति धेरै काम पनि गरेको छैन नि त अहिले त, त्यही भएर छैन त्यति साह्रो भनौँ। अहिले जति पनि गरेको छु मैले ब्याकग्राउन्डमै गरिरहेको भएर बाहिर आएको पनि छैन, त्यही भएर बाहिरबाट त्यति धेरै अपर्च्युनिटिजहरू उहाँहरूले दिनुभएको छ, लिमिटले दिनुभएको छ।
अब भनेपछि अब ब्लाइन्ड डेटलाई थाती राख्दै हामी यता भोइसबाट जब तपाईँ कसको टिममा भन्नुभयो? उदय सोताङ। उदय सोताङलाई चाहिँ हजुरले कस्तो कोचको रूपमा पाउनुभयो त?
उदय सोताङ कोचभन्दा पनि अगाडि खतरा लेजेन्डरी सिङ्गर हो हाम्रो लागि त है।
हजुर।
हामी त उहाँकै गीत सुन्दै बढेको हो, हुर्केको मान्छे हो होइन। रेडियोमा सुनिन्थ्यो गाउँमा हाम्रोतिर त रेडियो एकदम खुब चलाउने, अनि रेडियोमा उहाँको आवाज सुन्दै हुर्केको।
हो।
अझ म त उदय सरको भन्दा पनि मनिला म्यामको धेरै फ्यान हो। उदय सर एकदमै लेजेन्डरी मान्छे हो। कोचको रूपमा भन्नुपर्दा अब मैले त त्यति धेरै उहाँसँग लिन पाइनँ किनकि म सेकेन्ड राउन्डबाटै आउट भएँ, ब्याटलबाटै। राम्रो मान्छे हो उहाँ, राम्रो उहाँसँग छ ज्ञान, मैले अब अझै अगाडि पनि लिन पाऊँ, त्यही हो।
भनेपछि उदय सोताङसँग त्यति धेरै चाहिँ एज अ मेन्टर चाहिँ तपाईँले सहकार्य गर्न पाउनु भएन।
लिन पाइनँ किनकि म ब्याटलबाटै आउट भइहालेँ नि त, त्यही भएर।
ठिक छ। तपाईँको साङ्गीतिक यात्रा सोमा ब्याटलसम्म इन्ड भए पनि अब जुन अब रियल लाइफको जर्नी त अब स्टार्ट हुँदैछ नि त होइन?
अब हजुर हजुर हजुर।
अनि तपाईँले भोइसबाट आउट भइसके पछाडि त एकदमै व्यस्त हुनुभयो होला, के कस्तो अपर्च्युनिटीहरू आए त्यसलाई कसरी लिँदै हुनुहुन्छ?
अहिले त्यही हो, अपर्च्युनिटी भन्दा गीतहरू भइरहेछ, म गरिरहेको छु। अब चाहिँ मैले अब गर्नुपर्छ भनेर गरिरहेको छु। हजुर समक्ष गीत ल्याउँछु, हजुरले माया गरिदिनु होला, त्यही भन्छु।
एकदम फुल्ली सपोर्ट छ त हजुरहरूलाई।
त्यही भन्छु है। यो वैशाखमा यसो आउँदैछ अलिअलि, बिस्तारै बिस्तारै गर्दैछु। अब एकैचोटि त म पनि अब सिक्दैछु, कहाँसम्म सकिन्छ, तपाईँहरूको माया पाउने आश छ भन्छु, त्यही हो।
एकदमै
हजुर,
हाम्रो माया प्लस अडियन्सहरूको माया नर्मदा सिसलाई एकदमै आइराखोस्, भइरहोस्, अझै नेक्स्ट लेभलमा पुग्नुहोस्, हाम्रो चाहिँ एकदमै अन्तर्हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु।
thank you.
र अहिले भन्दाखेरि तपाईँ एकदमै यो गीतहरू नै रेकर्डिङमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर, अहिले एकदमै रेकर्डिङमा व्यस्त छु, यो गरिरहेको छु।
अनि यो अब यो रेकर्डिङ सकिसके पछाडि मतलब तपाईँ यहीँ नेपालमै बस्ने सोच बनाइराख्नु भएको छ कि फेरि ब्याक हुने?
नेपालमा अब हेरौँ हौ, किनकि अब खासमा अब हामी कलाकारहरूलाई चाहिने भनेको नेपाली समाजै हो। अब नेपालमा कलाकार हुनु छ भने चाहिने त यहीँ हो, नेपाली समाजै हो। म यहीँ बसेर काम गर्छु, तर यस्तो हो, मेरो एउटा जिन्दगी छ, म मेरो काँधमा जिम्मेवारी पनि छ है, मेरो फ्यामिलीको जिम्मेवारी छ, त्यो सब छ। अब मैले कलाकारिता क्षेत्रमा यहाँ गरिरहँदाखेरि मलाई राम्रो भयो भने त म पनि यहाँ बस्छु नि होइन। धेरैजना कलाकारहरू बाहिर जानुभएको कारणहरू त्यही छ कि आफ्नो जिन्दगी छ, फुल एउटा होल लाइफ बाँकी परिरहेछ, हाँसेर बसिरहेको छ, फ्यामिली छ, त्यो सब जिम्मेवारी वहन गर्नुपर्ने छ। अनि सधैँभरि अब अल्झेर पनि हुँदैन, भन्छु म चाहिँ। तर पनि अब सक्दो म कोसिस गर्नेछु
सक्दो चाहिँ नेपालमै रहेर यो गीत सङ्गीतमै लाग्ने चाहिँ कोसिस गरिराख्नु भएको छ।
गीत सङ्गीतमै लाग्ने कोसिस छ। हजुर हजुर,
तपाईँको कोसिस चाहिँ एकदमै सफल होस्।
धन्यवाद। अब त्यही हो भन्छु, म मात्रै होइन, कुनै पनि कलाकार, कुनै पनि कला क्षेत्रको मान्छेहरू आफ्नो देश छोडेर बाहिर जानु नपरोस् कि, त्यहाँ जाँदाखेरि कला मर्छ त्यही हो। बाहिर आफ्नो, किनकि चल्ने भनेको यही नेपालमै हो, नेपालको कला नेपालमै चल्ने हो नि त। किनकि नेपाली गीत बाहिर सुन्दैन, नेपालको इभन एक्टिङ त सबै देशको मिल्छ होला नि, त्यो पनि मिल्दैन कि। नेपालको जुन एउटा छ नेपालमै मात्र चल्छ कि प्रायः भन्छु, जुनै देशको पनि प्रायः होइन। आफ्नै मान्छेहरूलाई प्यारो लाग्ने हो, आफ्नै मान्छे आफ्नै वातावरणमा घुलमिल हुने हो नि त। कुनै पनि कलाकारले देश छोड्न नपरोस्, त्यही भन्छु।
यो देश छोड्न नपर्नुको लागि चाहिँ कस्तो खालको चाहिँ सिचुएसन सिनारियो चाहिँ क्रिएट भयो भने चाहिँ नेपाली कलाकारहरू चाहिँ विदेश जानु पर्दैन होला त, एउटा बाध्यतामा परेर?
त्यसको लागि चाहिँ अब जुन हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, लिसनरहरू हुनुहुन्छ, उहाँहरूले बुझिदिनु पर्यो क्या यो चाहिँ के चाहिँ ठिक छ। किनकि अब त अहिले त पहिलाको जस्तो चलन छैन, सबैसँग हात हातमा युट्युब छ, हात हातमा मोबाइल छ, हरेक ठाउँ उहाँहरूले बुझ्नु भएको छ। इभन अहिले त धेरैजनालाई म्युजिकको पनि ज्ञान छ, फिल्मको पनि ज्ञान छ, हरेक कुराको ज्ञान छ नि त होइन। राम्रो कुरालाई मात्रै बढावा दिनुहोस् कि, हो त्यो भयो भने राम्रो गर्ने मान्छेहरू विचलित हुँदैन कि होइन भन्नुहोस् न। अहिलेको मान्छेहरूले चाहिँ जे अगाडि आइरहेछ त्यसलाई मात्रै बढावा दिइरहेछ कि, त्यो नगरिदिनुहोस् कि।
हो, त्यो चाहिँ एकदम सही कुरा गर्नुभयो हजुरले।
किनकि राम्रो गर्ने मान्छेहरू त पछाडि परिरहेछ नि त, उनीहरूको त मन हराइरहेछ नि त। अगाडि आएको मान्छेलाई ठेल्दै ठेल्दै त्यो हचुवाको भरमा भन्छ नि, हचुवाको भरमा नदौडिनुहोस्। त्यो भयो भने राम्रो गर्ने मान्छे जस्तो हो, म एउटा कलाकार बन्न लागेको छु, म गीत निकाल्दैछु होइन, सुन्नुहोस् न, मैले एउटा राम्रो गीत निकालेँ अरे, त्यो गीत चलेन भने त मैले पनि उफ्रिने खालको गीत निकाल्नु पऱ्यो। के गरेर चल्छ, मान्छेलाई त चल्नु पऱ्यो नि त, बाध्यता छ नि त। अनि त्यस्तै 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 हुँदै गएर चाहिँ अब हिजोअस्तिसम्म आजभन्दा 10 वर्ष अगाडि गीतहरू अर्कै चल्थ्यो, आज नेपालमा गीत अर्कै चल्छ। त्यो त्यस्तो भइरहेछ कि, किनकि अब अघिल्लो वर्ष निक्लेको गीत यो वर्ष हराइरहेछ, आज निक्लेको गीत अर्को वर्ष हराइरहेछ।
हो,
पहिलाको गीतहरू त्यस्तो छैन नि त, सदाबहार गीतहरू छ त्यति बेलाको।
छैन। हो।
त्यो जीवन त भित्रै जहनसम्म रहने गीत छ, हरेक समाजलाई मिल्ने खालको गीत बनेछ कि त्यति बेला चाहिँ। त्यो गीतमा साहित्य छ, त्यो गीतमा इमोसन छ, त्यो गीतमा भाव, एउटा सिङ्गो कथा बोकेको गीतहरू हुन्छ पहिला पहिलाको। अहिलेको चाहिँ समय सान्दर्भिक गीतहरू भइरहेछ कि, जस्तो तैँले मलाई कुटिस् मैले तँलाई कुटेँ हुन्छ नि,
अनि एकछिन भाइरल बन्थ्यो, यति माथि गयो होइन, अनि फेरि भोलिपल्ट सकियो।
भाइरल भन्दै सक्यो, सक्यो। अब किनकि त्यो त समय सान्दर्भिक गीत भयो नि त, त्यो समयको चलुन्जेल मात्रै चल्यो नि त त्यो गीत त।
हो।
जस्तो होइन त दसैँ आयो भन्ने गीत दसैँ हरेकचोटि आउँछ, दसैँमा मात्रै चल्छ नि त। तर त्यस्तो भइरहेको, त्यस्तो नगरिदिउँ भन्न खोज्छु म। जे चाहिँ राम्रो चिज हो त्यसलाई मात्रै बढावा दिनुभयो भने रहन्छ भन्छु। त्यो चाहिँ कला
कला रहन्छ, कलाकारिता गर्ने व्यक्तिहरू रहनुहुन्छ है।
कलाकारी। हजुर हो,
तपाईँ त कति 2 वर्ष भयो जापान जानुभयो,
त्यस्तो 1.5-2 वर्ष हजुर।
अनि जापान बसाइ कस्तो रह्यो त हजुरको?
एकदम राम्रो, एकदम रमाइलो भयो, राम्रो छ जापान।
अहिले त अब स्टुडेन्टहरू धेरैजना जापानको ट्रेन्डिङ नै चलिरहेछ नि त होइन।
हजुर हजुर,
अब जापान गएपछि चाहिँ अलिकति केही लाइफ सेटल गर्नु सकिन्छ है भनेर मिडल क्लास फ्यामिलीको हरेक युथहरू गइराख्नु भएको छ। अनि अब उहाँ यहाँबाट एक्सपेक्ट गरेर जति गइन्छ उता गएर त्यो एक्सपेक्ट गरेको चिजहरू पुग्छ पुग्दैन, या त त्यहाँको स्ट्रगल सङ्घर्ष चाहिँ कस्तो हुन्छ, त्यो एउटा रियालिटीमा तपाईँ त पुगिसक्नु भएको मान्छे होइन, त्यो चिज हो भन्दैन के।
रियालिटीमा हो, धेरैले भन्दैन पनि है यो कुरा मैले।
अब फेसबुकतिर हेर्नु न, विदेश गएको मान्छेहरूले होइन, पढ्नु गएको अब कति ऋण गरेर गएको हुन्छ, कति रेस्पोन्सिबिलिटी, कति प्रेसरहरू हुन्छ होइन उनीहरूलाई मेन्टल्ली फिजिकल्ली, तर त्यो चिजहरू चाहिँ सामाजिक सञ्जालमा हुँदैन क्या, उनीहरू रमाएको उयो अब त्यो देख्दै गर्दाखेरि ए विदेश गयो भने चाहिँ यस्तो हुँदो रहेछ है, राम्रो हुँदो रहेछ भन्ने खालको छ नि त।
हो भन्दैन, सबैलाई राम्रो हुन्छ, त्यो यो गलत हो।
हो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र अब आफूले भोग्दै गरेको 2 वर्षको जापानको लाइफ चाहिँ कस्तो रह्यो त?
जापान एउटा राम्रो देश हो है, त्यहाँनिर धेरै एडभान्स टेक्नोलोजीहरू छ, सुविधा छ, एकदम राम्रो एउटा सिस्टम बसिसकेको छ भन्छु है। तर हाम्रो अहिले एकदम यो ट्रेन्डमा चलेको सबैजना स्टुडेन्टहरू जापान जाने गाक्सेहरू, उहाँहरूलाई चाहिँ म अब रोक्नुहोस् भन्छु कि म, अरू पनि देश छन् त्यहाँ नजानुहोस्। किनकि पहिला पहिला त्यहाँनिर मान्छे कम्ती थियो, काम पाउँथ्यो, अपर्च्युनिटिजहरू धेरै थियो, काम मतलब सप्लाई बेसी भइसक्यो क्या अहिले चाहिँ। त्यहाँ अहिले भाइ बहिनीहरूले काम पाउन छोडिसके, अनि सबैजना जाने भएपछि कन्सल्टेन्सीहरूलाई पनि प्रेसर परेर लगेर कहाँ गाउँमा लगेर राखिदिन्छ क्या, कहाँ गाउँमा विकट ठाउँमा लगेर राखिदिन्छ।
हो,
ट्रेन कुर्नलाई 3 घन्टा पर्खिरहनु परेको छ, टाइममा काम पाइरहेको छैन, गएको फी हाल्न सकिरहेको छैन, स्कुल फी हाल्नुपर्छ नि त, त्यो हाल्न सकिरहेको छैन घरबाट। किनकि अब सुरुमा देखाउँदा त यहाँकोहरूले त अब पैसा छ मसँग घरबाट पेल्छ भनेर देखाइदिन्छ, तर त्यहाँ गएर कमाएर तिर्नुपर्ने हुन्छ नि त उनीहरूले त खासमा त। अनि त्यो कामहरू पाइरहेको हुँदैन नि, धेरैजना फ्रस्ट्रेट भएर सुसाइड गर्ने केसहरू बढिरहेछ है।
हो,
अब राम्रो देश हो, देश नराम्रो चाहिँ भन्नु हुँदैन, एकदम राम्रो, तर अहिले धेरै मात्रामा सप्लाई भयो क्या त्यहाँनिर। हाम्रो नेपाली मान्छेहरू धेरै जानुभयो क्या, मेन स्पेसली यो गाक्सेहरू स्टुडेन्टहरू एकदम धेरै गइरहनु भएको छ क्या। अरू पनि त देश छन् यत्रो होइन, अरूतिर पनि ट्राई गर्नुहोस् भन्छु म चाहिँ, त्यहाँ जानुभन्दा होइन। त्यहाँ पनि राम्रो छ, नराम्रो होइन, तर धेरै भयो क्या अहिले चाहिँ। इभन पहिलाकैहरूले काम पाउनु छोडिसक्यो, अब नयाँ जानेहरूले झन् के काम गर्छ होला।
के गर्ला होइन?
अनि त्यस्तो हुँदाखेरि चाहिँ अब सप्लाई बेसी भएपछि त उहाँहरूको अब मूल्य पनि प्राइसहरू पनि घट्न थाल्छ क्या भोलि पर्सि।
हो।
जस्तो अब अहिले मान्छेहरूले त्यहाँनिर गएर घन्टाको 1000 रुपियाँदेखि 1200-1300 खाइरहेछ भने भोलि पर्सि प्रशस्तै काम गर्ने मान्छे जो पनि काम गरिदिने भएपछि 900 800 झर्न सक्छ कि। त्यो त उनीहरूलाई पनि घाटा हो नि त, जो अलरेडी गइसकेको छ पैसा तिरेर, धेरै पैसा लगानी गरेर उहाँहरू यत्रो वर्ष दुःख गरेर भाषा सिकेर गइसक्नु भएको छ, उहाँहरूलाई पनि घाटा हो। अब अगाडि जानेहरूलाई चाहिँ भन्छु म, अरू कुनै कन्ट्री पनि खोज्नुहोस् अप्सनमा छ भने भन्छु म चाहिँ, त्यही भन्छु।
भनेपछि अहिलेको सिनारीमा चाहिँ जापान जानलाई चाहिँ रोक्नुहोस्।
रोकिदिँदा हुन्छ भन्छु म चाहिँ होइन।
अनि त
नजानुहोस् भन्न भने भर्सक सक्नुहुन्छ भने रोक्नुहोस्, किनकि अब त्यही हो, मैले कति एउटै कुरा कतिचोटि भन्नु है, त्यही हो।
छ अब जापानको बसाइ पनि हजुरले एउटा जापानको सिनारियो पनि देखेर आइसक्नु भएको छ।
एकदम राम्रो छ त्यहाँनिर। त्यहाँनिर बस्ने नेपालीहरू पनि धेरै राम्रो हुनुहुन्छ। त्यहाँको कल्चर उहाँहरूले धेरै नै बिल्डअप गर्नुभएको छ, आफ्नो नेपाली कल्चर पनि त्यहाँनिर धेरै राख्नु पनि भएको छ होइन, धेरै राम्रो गर्नुभएको छ। खुसी लागेको छ मलाई त।
भनेपछि नर्मदा सिसले चाहिँ अब धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँले यहाँसम्म आउँदाखेरि कुन कुन प्रोफेसनलाई चाहिँ अँगाल्दै अँगाल्दै स्ट्रगल गर्दै होइन, एउटा अब जिम्मेवारी बोकेको छोरी भनेपछि त त्यो इकोनोमिक पार्टले पनि धेरै प्रेसराइज गर्छ होइन, त्यो चिजहरूलाई आफ्नो जर्नी सम्झिनु पर्दाखेरि चाहिँ कता कता के के प्रोफेसनमा चाहिँ तपाईँ लाग्नुभएको थियो?
हजुर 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 हजुर। म आफ्टर एससीदेखि नै टिचिङ गरेँ मैले। सुरुमा त बच्चाहरू पढाएँ, सबभन्दा मसिनो बच्चाहरू पढाएँ। महिनाको 3000 आउँथ्यो स्यालेरी, त्यसले पनि धेरै नै सपोर्ट हुन्थ्यो घरमा। अनि त्यो पछाडि
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
15-16 होला त्यस्तै थिएँ।
हो।
अनि गाउँमै उतै स्कुल पढ्दै म 11 नपढिकनै अगाडि नै, अनि त्यो पछाडि 11 जोइन गरेँ। 11 12 पढ्दै पढ्दै फेरि स्कुल पढाएँ दिनभरि, बिहान कलेज पढ्ने दिनभरि स्कुल पढाउने। गाउँमा पाउने सबभन्दा सजिलो जब भनेको त्यही हो, फेरि स्टुडेन्टहरू हुन्छ नि त, अरू काम गर्नुभन्दा हामीलाई पढ्नु पढाउनै सजिलो हुन्छ।
हो, त्यो चाहिँ।
अनि त्यही गरेँ। अनि त्यहाँ मलाई टिचर
तर त्यो पढाउनको लागि पनि एउटा मेन्टली त चाहिन्छ नि त। तपाईँ त अब सानैदेखि एउटा ट्यालेन्ट भएर चाहिँ तपाईँले त्यो एबल हुनुभयो होइन?
चाहिन्छ आफूले पनि भएर दिनुभयो हो। जस्तो सरहरूले नै मलाई दिनुभयो, जुन कलेजमा पढ्थेँ उहाँहरूले नै मलाई दिनुभयो।
ए,
अब उहाँहरूले देख्नु भएको छ नि त मलाई पढिरहेको दुःख गरेको देखेर पनि उहाँहरूले मलाई दिनुभयो, ल गर भनेर गरेँ मैले। त्यो गर्दै गर्दै मैले बोर्डिङ स्कुल पढाएँ, त्यो पछाडि सरकारी स्कुल पनि पढाएँ मैले एक वर्ष जति, गभर्मेन्ट स्कुल पनि। अनि पढाएपछि भएन कि, त्यो पछाडि तलब त 10,000 त हुने, तर आफ्नो कलेज फी तिर्नै नपुग्ने, घरमा के गर्नु नपुग्ने, के त्यो हुने। अनि ल ठिक छ के छ त भनेर अनि अब काठमाडौँ छिर्नुपर्छ भन्ने कहाँबाट आयो। अनि त्यो पछाडि काठमाडौँ छिरेको, आउने बित्तिकै लकडाउन भइदियो, बिजोग भयो। अनि आएको भोलिपल्टदेखि चाहिँ म यहाँ मैले एउटा लाउन्जहरू, मलाई अलिअलि गीत गाउनु पनि रहर भएको भएर यहाँनिर त यस्तो पनि काम पाउँदो रहेछ भनेर मैले सर्च गरेर हेरेँ काठमाडौँ आएपछि के के काम पाउँछ भनेर। अनि त्यहाँ लाउन्जमा राति गीत गाउने खालको काम पनि सिकेँ, गर्न थालेँ, जोइन गर्छु भनेर गएँ। अनि बिहान चाहिँ यहाँ चाबेलमा एउटा कलेज थियो, बिहान रिसेप्सनिस्ट, राति त्यहाँ गर्ने, बिहान रिसेप्सनिस्ट काम गर्ने, दुईवटा काम त्यो गर्थेँ। तर लकडाउन भइदियो, त्यो पछाडि बिजोग भयो, त्यस्तै त्यस्तै हो। अनि अहिलेसम्म अब अहिले चाहिँ छैन, तर लाउन्जको काम चाहिँ कन्टिन्यू छ, जस्तो गीतै गाउने। त्यसै त्यहाँ गाएर पनि मैले धेरै कुरा सिकेँ, गीत गाउँदै गाउँदै। अब दिउँसो बर्गर हाउसतिर पनि गरेँ, त्यस्तै दिनमा एउटा एक दिनमा 2-3 वटा सो भ्याउँथेँ, 3टासम्म सो भ्याउँथेँ म।
भनेपछि त यो भोइसको सोमा आउनुभन्दा अगाडि त धेरै यता के भन्छ लन्चको सोहरू चाहिँ गरिसक्नु भएको।
गरेको छु मैले, स्टेज सोहरू धेरै गरेको छु मैले, गरेको छु, त्यहीँबाट सिकेँ भनौँ धेरै। अब किनकि मैले क्लासहरू जोइन गर्न पाएको छुइनँ, त्यही हो कि कामले नभ्याउने, पैसा पनि कमाउनै पऱ्यो,
त्यही त गाह्रो छ त होइन। अब यता आफ्नो एउटा रेस्पोन्सिबिलिटी पनि वहन गर्नु पर्यो होइन।
सिक्नु कि
अब यता आफ्नो करियर सम्झिँदाखेरि त्यो करियरलाई टाइम म्यानेज गर्नै गाह्रो क्या है, त्यो ब्यालेन्स गरेर अगाडि बढ्न चाहिँ गाह्रो
त्यही त भइरहेछ। पैसा अब जस्तो एक महिना काम नगरौँ भने अब फेरि त अब आफू त खानु छ, घरमा पनि हेर्नु छ है।
हो।
त्यो सब कुराहरू म्यानेज गर्दा गर्दै सिक्ने मौका चाहिँ अलिक राम्रोसँग पाइरहेको छुइनँ। के के हुन्छ हुन्छ कि
समयले गर्छ नि त होइन। अब त्यो सिक्ने समयमा चाहिँ आफूले एउटा कमाउनको लागि समय दिइराख्नुपर्ने हुन्छ।
समयले गर्छ।
त्यो कारणले चाहिँ अलिकति नर्मदा सिस चाहिँ म्युजिकको जुन सिकाइमा चाहिँ अलिकति ब्याक पऱ्यो।
अलिक पछाडि छु। हजुर हजुर, तर पनि सिकिरहेको छु म आफ्नो तर्फबाट हरेक कोसिस गरिरहेको छु। जस्तो अरूको सुनेर पनि सिक्ने हुन्छ कि होइन, अथवा के हुन्छ कसरी हुन्छ, म आफू पनि कोसिस सक्दो गरिरहेको छु।
मलाई एउटा क्वेसन गर्नु मन लाग्यो तपाईँलाई। धेरैजना आफूभन्दा ठुलो दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ त भन्नुभयो, तर एकैचोटि त्यो घर परिवारको जिम्मेवारी चाहिँ किन तपाईँलाई नै आइपऱ्यो?
यस्तो उहाँहरू सबै आफ्नो जिम्मेवारीमा हुनुहुन्छ, त्यही भनौँ, त्यहाँभन्दा बेसी नभनौँ है। उहाँहरूको पनि आफ्नो फ्यामिली छ, उहाँहरूले आफ्नो पनि हेर्नुपर्छ, आफ्नो बालबच्चा छ, त्यही भन्छु म, त्यहाँभन्दा अरू कुरा नभनौँ।
त्यही भएर चाहिँ कान्छी छोरीमा आइपऱ्यो।
हजुर हजुर हजुर, त्यही हो।
ठिक छ। अब यस्तो राम्री हुनुहुन्छ तपाईँलाई त अब यति धेरै होइन, तपाईँको त अडियन्सहरू फ्यान फलोइङहरू पनि अब नर्मदा भनेपछि त यस्तो के तपाईँलाई चाहिँ अब एज अ सिङ्गर अहिले त सिङ्गरको रूपमा लिइराख्नु भएको छ होइन, तर तपाईँको टिकटकहरू हेर्दै गर्दाखेरि चाहिँ तपाईँ डान्सर, एक्टर, सिङ्गर अब हुँदा हुँदा तपाईँलाई अलिक उयो गर्नुभयो भने चाहिँ ऱ्यापरसम्मको पनि त्यो खालको बुझ्नु भएको छ नि त अडियन्सहरूले चाहिँ त। अनि अब कतिपय अडियन्सहरू त ल नर्मदा म चाहिँ होइन एकदमै तपाईँसँग बिहे गर्न चाहन्छु भन्ने खालकोहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी लिइराख्नु भएको छ त्यो कुरालाई चाहिँ?
हजुर हजुर, हुनुहुन्छ हुनुहुन्छ। अब यस्तो हो, त्यो चाहिँ अब उहाँहरूले मलाई बिहे गर्छु भन्दा पनि अब हाम्रो कामहरू मन पराएर एउटा उहाँले एप्रिसिएसन गर्नुभएको हो कि जस्तो लाग्छ मलाई। अब साँच्चीकै बिहे गर्नु त त्यसरी अब खोइ पनि त हौ, अब भनेको हो कि साँच्चीकै मलाई थाहा भएन। भन्नु चाहिँ हुन्छ है, नढाँटिकन भन्नुपर्दा भन्नु चाहिँ हुन्छ, धेरैले भन्नुहुन्छ, म्यासेजमा पनि भन्नुहुन्छ। म त सम्झाएर पठाइदिन्छु झन्, म त सम्झाएर पठाइदिन्छु है। अनि त्यही हो, उहाँहरूलाई अब हाम्रो काम मन परेर त्यस्तो भएको हुनसक्छ, किनकि धेरैजना हुन्छ, किनकि म पनि मैले पनि कुनै कलाकार मेरो पनि त क्रस हुनसक्छ नि त होइन। मलाई पनि कोही एकदम मनपर्छ, मलाई पनि अब उसँग बिहे गरौँ गरौँ लाग्नु भन्ने बित्तिकै त्यो के भन्नु, अब त्यो बिहे नै गर्नुपर्ने खालको त्यो सोच पनि होइन भन्छु म चाहिँ।
त्यो एट्र्याक्सन, एउटा एप्रिसिएसन होइन मन परेको मान्छेप्रति।
एउटा हजुर हजुर हो। जस्तो मलाई अब कोही एउटा शाहरुख खान एकदमै मनपर्छ, अब मलाई भेट्यो भने बिहे गरौँ गरौँ भयो, मलाई बिहे गर्छु जस्तो लाग्छ, अब तर बिहे त गर्दिनँ नि त म, त्यो एउटा त्यस्तो होला जस्तो लाग्छ। मैले त्यसलाई बयान गर्न जानिनँ, I'm sorry.
भनेपछि तपाईँले एउटा फ्यानले दिनुभएको एज अ माया, हौसला, प्रेरणाको रूपमा चाहिँ लिनुहुन्छ त्यो कुरालाई।
हजुर हजुर हजुर,
अनि अब त्यो त ठिक छ, त्यो त लिनुहुन्छ, त्यो एउटा पार्ट भयो, तर पनि अब सधैँ त्यो मात्रै लिएर त जिन्दगी चल्दैन, लाइफ त काट्नलाई त एकजना जीवनसाथी त चाहियो होइन।
चल्दैन चल्दैन, चाहियो चाहियो,
नर्मदा सिसको चाहिँ अलरेडी नै अब जीवनसाथी एउटा हुन्छ नि रेडी भइसकेको हुनुहुन्छ या त अब हुने क्रममा हुनुहुन्छ, बिहे चाहिँ कहिले हो?
खै कहिले हो कहिले, अब भगवान् भरोसा होला हौ, भगवान् भरोसा होला। अब हुनु छ भने हुन्छ होला नि त। खै मेरो मम्मीले त बिहे नगर्दा हुन्छ भन्नुभएको छ।
किन अरे त्यस्तो मम्मीलाई चाहिँ?
मम्मीले त खै
अनि आफ्नो छोरी चाहिँ ज्वाइँसँग रमाएको देख्न मन छैन अरे?
मम्मी चाहिँ के भन्नुहुन्छ भने आफू पैसा कमाऊ, आफू सक्षम बन, आफू रमाइलो गर, आफ्नो जिन्दगी जिउ, आफू खुसहाल भएर बस। सानैदेखि तिमीले घरको जिम्मेवारी अलरेडी मतलब वहन गरिसक्यौ, अब बिहे गरेर फेरि किन त्यता पनि गर्छौ, आफ्नो एउटा जिन्दगी फ्रिली बाँच भन्नुहुन्छ मम्मीले चाहिँ। त्यसो भन्नुहुन्छ मेरो मम्मीले चाहिँ। किनकि अब बुहारी भइसकेपछि पनि धेरै छ नि त, बाँधिन्छ मान्छे।
ठिक छ मम्मी।
अब मम्मी पनि एउटा बुहारी भएर आएको मान्छे, त्यही भएर उहाँले चाहिँ अब त्यसो भन्नुहुन्छ।
हो
अब त्यस्तै हुन्छ कि हुँदैन त मलाई पनि थाहा छैन होइन। अब बिहे भयो भने पनि राम्रै हो, बिहे गर्नुपर्छ होला खै।
मम्मी, हजुरको मम्मी कति उमेरको हुनुहुन्छ?
मेरो मम्मी 60-70 पुग्नु भयो होला अहिले चाहिँ।
60-70को मान्छेको पनि यस्तो हुन्छ नि अब एउटा नयाँ सोच होइन, अब छोरी मान्छे भएर होइन त्यो अरूकै अन्डरमा बस्नुपर्छ, इकोनोमिकल्ली फ्रिडम भन्ने कुराहरू त अब त्यो उमेरको मान्छेहरूलाई त सोचमै हुँदैन क्या।
होइन, मेरो मम्मी एकदमै बुझाकी हुनुहुन्छ। मैले केही कुरालाई उहाँलाई राखेर बुझाएँ भने उहाँले पुरै बुझ्नुहुन्छ। मैले भन्दा खतरा इङ्ग्लिस बोल्नुहुन्छ मेरो मम्मी, पढ्नु चाहिँ भएको छैन तर सुनेर ट्यालेन्ट हुनुहुन्छ भनौँ न।
इङ्ग्लिस बोल्नुहुन्छ पुरा, अनि मजाको हुनुहुन्छ, छिटो सिक्नुहुन्छ। मम्मीकै गुण सर्यो अब ममा पनि।
ट्यालेन्ट पनि प्लस अब छोरी कस्तो सिनारीमा छ, छोरीको इन्ट्रेस्ट के छ होइन, अनि छोरीले अब कस्तो तरिकाले लाइफ अगाडि बढाउँदाखेरि ठिक हुन्छ भन्ने एज अ एउटा राम्रो आमा प्लस एउटा तपाईँको लाइफलाई चाहिँ गाइड गर्ने मेन्टर पनि हुनुहुँदो रहेछ होइन, तपाईँको कुरा सुन्दै गर्दाखेरि।
हजुर हजुर,
नत्र 60-70 एजको व्यक्तिको होइन त्यो सोच आउनु भनेको त एकदमै रेयर के रेयर।
मान्छेले पुरानो छ, स्कुलै देख्नु भएको छैन मेरो मम्मीले त झन्। हो, स्कुलै देख्नु भएको छैन मम्मीले है, तर पनि त्यस्तो सोच्नुहुन्छ। जस भनौँ नि त, अलरेडी घर यत्रो अहिले तिमी सानो उमेरमा हाँस्ने खेल्ने उमेरमा घरको जिम्मेवारी वहन गरिसकिस्, अब पर्दैन बिहे गर्नु, आफ्नो जिन्दगी जिउ, देश विदेश घुम, राम्रो ठाउँ हेर, बुझ, संसारलाई चिन, बिहे नै गर्नुपर्छ भन्ने छैन भन्नुहुन्छ क्या उहाँले चाहिँ।
ठिक छ, मम्मीले त्यसो भन्दै गर्दा पनि अब नि नर्मदाको मनमा चाहिँ के छ त?
अब मेरो अहिले चाहिँ मेरो केही पनि सोच छैन है, अब भयो भने पनि राम्रै हो, भएन भने पनि ठिकै छ, केही छैन, बाँच्नुपर्ने त एक्लै नै हो। तर पनि अब भयो भने राम्रो, फ्यामिली बन्नु, माया बाँडिनु त्यो राम्रो हो नि होइन। अब आफ्नो फ्यामिली बन्नु, कसैलाई माया गर्नु, कसैको माया पाउनु त्यो एकदम राम्रो कुरा हो, त्यो भयो भने राम्रो हुन्छ।
अनि अहिलेसम्म नर्मदाले चाहिँ कसैलाई माया दिएको, कसैको माया पाएको नै छैन त?
छ अब मतलब भन्नु खोजेको माया पनि खालखालको हुन्छ नि। जस्तो मैले पनि त मम्मीलाई पनि माया गर्छु, मैले मम्मीको पनि माया पाएको छु, त्यस्तै हुनुहुन्छ। मलाई बाहिरबाट माया गर्नुहुन्छ एकजना हुनुहुन्छ है, बुद्धि दाई, एकदमै माया गर्नुहुन्छ होइन, उहाँले आफ्नो बच्चालाई जस्तो मलाई होइन, प्यारेन्ट एज अ गार्डियन एकदम माया गर्नुहुन्छ। अनि मेरो बाबा जस्तो मान्छे हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, मम्मी सरको मेरो दिदी हुनुहुन्छ, आफ्नै दिदी, उहाँले मलाई यति माया गर्नुहुन्छ। त्यो छ, साथीहरू हुनुहुन्छ, एलजे छ।
त्यो चाहिँ अब एउटा पारिवारिक साथीभाइ त्यो माया भयो होइन।
त्यही त, यो मायामा छ अहिले।
तर अब यति राम्री मान्छे कसैको प्रेममा पर्नु भएको छ कि छैन?
प्रेममा अब पर्या हो, पर्न त अब होस्,
किन र त्यो कुरा गर्नै नहुने हो र?
अहिले नगरौँ होला, बिचरा बिचरा म अहिले नगरौँ प्रेमको कुरा,
किन त्यस्तो यस्तो स्ट्रङ लेडीले अनि आफूलाई बिचरा म त सुहाएन नि त।
होइन, नगरौँ त्यो कुरा, नगरौँ भने नि, त्यो कुरा नगरौँ। बिचरा मतलब अब बिचरै मतलब बिचरा मतलब भनेको मैले बुझाउनै जान्दिनँ, सरी।
तपाईँ कति इयर्सको हुँदाखेरि चाहिँ त्यसरी प्रेममा पर्नु भएको थियो?
कसरी म
कति इयर्सको हुँदाखेरि?
खै हो 12 सकेर होला हौ अलिक यसो माया प्रेममा। त्योभन्दा अगाडि त म लास्टै छुच्ची थियो, मान्छे कुट्थेँ हौ हो भने पढ्ने हो, अरू एकदम रिस उठ्ने मलाई, कसैले केही बरु केटाहरू आयो भने स्कुलमा पनि होइन, बरु होमवर्क सिकाइदिने, तिनीहरूलाई पढ्न सिकाइदिने, म ट्यालेन्टेड थिएँ, क्लासमा पनि टपर हो। तर लभ सबमा चाहिँ त्यति बेला चाहिँ परिएन, त्यही भएर पढाइ अलिक बरु मजबुतै छ। भाइ बहिनीलाई पनि त्यही भन्छु, स्कुल पढुन्जेल चाहिँ तिमीहरूले राम्रोसँग पढ यार होइन। अहिले त अब स्कुलदेखि नै चलन छ है, मान्छेहरू एकदम रिलेसनमा बस्ने यताउति, टाइम लिऊ भन्छु क्या म चाहिँ है।
ए अँ, अहिले त भेट पनि पो हुनु पर्दैन त, च्याटमै लभ परिसकेको हुन्छ।
अँ त्यस्तो नहोस् है, पढ, मेहनत गऱ्यो भने टाइम छ नि त। जस्तो अब 15, 16, 18 वर्ष 20 वर्ष पुगेपछि गर्दा भइगयो नि होइन आफ्नो।
फेरि यस्तो हुँदो रहेछ क्या अब त्यो टाइममा चाहिँ होइन, एउटा टिन एजमा त्यो एट्र्याक्सन मात्रै भएको हो कि साँच्चीकै रियल लभ परेको भन्ने त्यो फिक्स पनि नहुँदै चाहिँ अब लभ पऱ्यो अथवा उसँग एउटा रिलेसनसिपमा रह्यो भने चाहिँ भोलि पछि आएर चाहिँ एउटा समस्या हुनसक्छ।
त्यो फिक्स हुँदैन, भोलि पर्सि गाह्रो हुन्छ। यस सोच परिवर्तन हुँदो रहेछ के।
हो, चोइस परिवर्तन हुनसक्छ होइन, म्याचुर हुँदै जाँदा।
मैले बुझेको चाहिँ होइन, आजभन्दा 5 वर्ष अगाडि म अर्कै सोच्थेँ, अहिले म अर्कै सोच्छु।
हो
त्यति बेला म अर्कै कुरा चाहन्थेँ, म अहिले अर्कै कुरा चाहन्छु। मान्छेको एज अनुसार त्यो चेन्ज हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ लङ टर्म डिसिजन चाहिँ अलिक पर्खेरै लिऊ जस्तो लाग्दो रहेछ, किनकि अब भोलि पर्सि रिग्रेट हुन्छ नि त।
हो, जसले गर्दा चाहिँ रिग्रेट नहोस् होइन।
कति कुराहरू छ मलाई पनि, मैले पनि त्यति बेला यो नगरेको भए हुन्थ्यो भन्ने मलाई पनि भइसकेको छ, तर अब पछुताएर त हुँदैन। त्यही भएर अगाडिको दिनहरूको लागि चाहिँ यसो सोचेर होइन, त्यही भएर अब अहिले बिहे गर्नु पनि हतार नगरिहालेको।
हुँदैन, हो, गर्नु हुँदैन, त्यो हतार गर्ने चिज होइन होइन बिहे भन्ने कुरा। तर पनि अब
24-25 वर्ष पुग्यो, अझै 4-5 वर्ष बसौँ न, के छ र, त्यो पछाडि सोचौँला।
तपाईँलाई चाहिँ अनि त्यति बेलाको उयोमा चाहिँ अब आफ्नो सोचले गर्दाखेरि नै त्यो चिजहरूमा चाहिँ एउटा समस्या उत्पन्न भयो या कस्तो फिल हुन्छ?
के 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 चिजमा
त्यो जुन अब प्रेम सम्बन्धमा चाहिँ त्यो अनसक्सेस भइसके पछाडि चाहिँ कस्तो खालको मतलब हुन्छ नि, मेरो सोचले मेरो चोइसले गर्दाखेरि नै यहाँ चाहिँ बाधा उत्पन्न भएको हो कि मेरो इमेच्योर डिसिजनले गर्दाखेरि भन्ने हुन्छ कि कस्तो खालको फिल हुन्छ हजुरलाई?
इमेच्योर डिसिजन भन्दा पनि सबै कुरा मैले भने जस्तो हुँदैन क्या संसारमा, त्यो मैले बुझेँ। सबै कुरा मैले चाहे जस्तो हुँदैन, सबै कुरा मैले खोजे जस्तो हुँदैन। त्यो नभइदिँदाखेरि मान्छेलाई गाह्रो हुन्छ। त्यही भएर बरु त्यो नहुने जस्तो लाग्छ भने त्यो नचाहने, अहिले छोडिदिने। अनि जस्तो आफ्नो लागि चाहिँ छ ठिक छ, अरू मान्छेसँग एक्सपेक्ट नगर्ने भन्न खोजेको। जस्तो तपाईँ मसँग बोल्नुहुन्छ कि बोल्नु हुँदैन, म फिक्स छुइनँ भने म तपाईँलाई बोलाउँदै बोलाउँदिनँ कि। अहिले मैले त्यो अहिले फिल गरेँ, जस्तो पहिला पहिलाको कुरामा चाहिँ जस्तो हुँदो रहेछ क्या त्यो, त्यस्तै हो, हुने रहेछ,
मान्छेले भन्छ नि भन्न त अब पास्ट र फ्युचर चाहिँ धेरै नसम्झिनु, प्रेजेन्टमा रमाउनुपर्छ भनेर भन्छ। तर त्यसो हुँदै गर्दा पनि अब कति चिजहरू चाहिँ विगतको चिजहरूले चाहिँ अलिकति
सिकाउँदो रहेछ। विगतको कुरा सम्झिनु चाहिँ पर्छ भन्छु म चाहिँ, किनकि मैले हिजो यो गरेको थिएँ र आज यो भइरहेछ मलाई, भोलिको दिन यो नहुनलाई मैले त्यो गर्नु हुँदैन भन्ने त मान्छेले अवगत हुनु पर्यो, या त्यो त हुनु पर्यो।
त्यो अवेरनेस अनि त्यो पास्टले एउटा लेसन सिकाउँछ भन्छ होइन।
हो, त्यो राखेर अगाडि बढ्दा राम्रो।
भनेपछि नर्मदालाई चाहिँ अहिलेसम्म चाहिँ पास्टले कस्तो खालको एउटा लेसन सिकायो, अब कसरी चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने खालको चाहिँ त्यो कुरामा चाहिँ कस्तो खालको अनुभव रह्यो नर्मदाको?
मलाई अहिलेसम्म मेरो स्ट्रगलमा मैले सिकेको कुरा चाहिँ कसैको पनि विश्वास नगर्नु, कहिले पनि, कहिले पनि कसैको विश्वास गर्दै नगर्नु, अनि कसैबाट केही आश नगर्नु क्या कहिले। उसले खुसी हुनु छ या केही उसँग आशै नगरेपछि आफू खुसी हुन्छ नि, आफूलाई हुँदा मन लाग्यो, छैन भने नहुँदा पनि भइगयो, आफ्नो आफूमा निर्भर भयो नि त, अरूमा डिपेन्ड भएन केही कुराको लागि पनि।
खुसी हुनु छ भने होइन,
त्यही हो मैले सिकेको चाहिँ, जे गर्नु छ आफै गर, अरूको आश नगर, अनि कसैलाई विश्वास नगर। विश्वास गर्दै नगर्नु कि, विश्वास गऱ्यो भने झन् ठ्याक्कै धोका दिँदो रहेछ कि जहाँ होइन यो मान्छे त त्यस्तो छैन होला, जुनै जे कुरामा पनि, इभन कामको कुरामा हुन्छ, बोलीको कुरामा हुन्छ, साथीको कुरामा हुन्छ, जो मान्छेलाई चाहिँ हामीले यो मान्छे चाहिँ त्यस्तो छैन भनेर सोचिन्छ त्यही मान्छे चाहिँ त्यस्तो हुँदो रहेछ कि झन्। त्यही मान्छेले चाहिँ यो मान्छे त विश्वासिलो छ भन्ने जो मान्छेलाई चाहिँ सोचिन्छ नि त्यही मान्छेले चाहिँ धोका दिने रहेछ। त्यही भएर बरु त्यो गर्दै नगरौँ।
अनि हामीले त्यो एक्सपेक्ट गरिरहेको हुन्छौँ, पछि गएर धोका पाएपछि हट हुने भनेको फेरि आफै हो।
नराम्रो हुन्छ। अनि फेरि अर्को राम्रो मान्छेलाई पनि फेरि हामीले शङ्का गर्न थाल्छ क्या त्यो पछाडि चाहिँ।
अनि फेरि अब भनिन्छ नि त, अब एउटा संसार त विश्वासले अडेको छ, सम्बन्ध त विश्वासले अडेको छ भन्दै गर्दाखेरि त फेरि अब विश्वासै नगर्ने भन्दाखेरि फेरि त्यो सम्बन्धहरूलाई चाहिँ कसरी टिकाइराख्ने, कसरी चाहिँ त्यसलाई ह्यान्डल गर्ने त?
यो कुरा चाहिँ अब म यो कुराहरूबाट चाहिँ अलिक म धेरै अगाडि पर आइसकेँ जस्तो लाग्यो मलाई चाहिँ। कुनै पनि मान्छे मसँग अब छ भने मलाई देखाऊ, कुरा देखाऊ, जे छ प्रमाण देखाऊ, मलाई त्यो यो हो भने ड्याङ ड्याङ देखाइदियोस् के, मलाई विश्वास गर्न लाग्यो बनाइदियोस्। म भनेको भरमा केही कुरा पनि विश्वास गर्दिनँ कुनै पनि छ भने। जस्तो तपाईँ र मेरो बिच केही कुरा छ भने मलाई पेपर देखाऊ, एग्रिमेन्ट देखाऊ, केही कामको विषयमा होस्, कसैले भनेको विषयमा होस्, प्रुफ देखाऊ। म चाहिँ त्यो त्यतिसम्म भइसकेँ, म लजिकमा मात्रै केही छ भने मात्रै विश्वास गर्छु कि हुन्छ नि, जस्तो भनेको कुरामा, मुखको भरमा, बोलीको भरमा तिमीहरू मर।
भोलि त मान्छेले त के के गरिदिन्छ गरिदिन्छ होइन।
इभन आफ्नै साथीहरू छ कि है यस्तो यो हो यो हो भन्छ, अब होला नि त मान्छेहरू यति नराम्रो त हुन सक्दैन होला नि त, त्यस्तो त छैन होला नि त भनेर विश्वास गरेर ठ्याक्कै त्यही निस्किदिन्छ क्या। अनि त्यही भएर केही छ भने कि सिधा देखिनु पऱ्यो, मैले आँखाले देखिनु पऱ्यो, मैले बुझ्नु पऱ्यो, बुझ्यो भने म विश्वास गर्छु, नत्र म सक्दिनँ। उसको भरमा, अर्काको भरमा चाहिँ म विश्वास गर्न सक्दिनँ कि, मैले आफैले बुझ्नु पऱ्यो मैले विश्वास गर्नलाई। विश्वासको भरमा त चल्छ, चल्नु त चल्छ, त्यो त आफैलाई विश्वास हुनु पऱ्यो क्या मलाई।
भनेपछि तपाईँले चाहिँ त्यो अब त्यो आफ्नो मनभित्र मात्रै त्यो एउटा विश्वास गर्दिनँ म कसैलाई भन्ने खालको मनभित्र मात्रै राख्नुहुन्छ कि अब जुन अब भएको सर्कलमा पनि त्यही खालको रूपमा प्रस्तुत हुनुहुन्छ त? त्यो चाहिँ भनेपछि इनर जस्तो छ आउटर पनि त्यही।
म त्यही खालको रूपमा प्रस्तुत म सबैलाई भन्छु, होइन म भन्छु मलाई विश्वास लागेन, म विश्वास लागेन भन्न पाउँछु नि त मैले, उसले मलाई विश्वास दिलाउन सक्नु पऱ्यो नि त केही कुरा छ भने होइन।
हो।
म त्यही भन्छु, म त्यो भित्र चाहिँ यस्तो भएर बाहिर म त्यो सक्दैन, मन परेन भने सरी ल मलाई मन परेन, बरु यसलाई मन पराउन केही गर्न सकिन्छ भने गरौँ मलाई विश्वास लागेन भने ल विश्वास लागेन, केही छ भने गरौँ, सल्लाह गर्ने हो। अब हुँदैन भने हुँदैन, अब के गर्नु त, अब भोलि आफू रुनुभन्दा बरु आजै अलिकति बरु नराम्रो भइदियो भने सक्यो कि होइन।
हो त्यो चाहिँ एकदम एकदम त्यो चाहिँ तपाईँको स्ट्रङ पोइन्ट होइन त्यो।
भोलि पछुताउनु पर्ने त आफै हो नि त, आफ्नै हरेक काम बिग्रिन्छ, आफ्नै टाउको दुख्छ। त्योभन्दा बरु आजै नै ल तिमी आफ्नो बाटो म आफ्नो बाटो, तिमीले आफ्नो भात खाऊ म आफ्नो भात खान्छु भन्यो।
सायद नर्मदा जतिको भयो भने चाहिँ त्यो आफू हट हुनु पर्दैन।
मान्छेले होइन, त्यही हो, पहिला म धेरै भयो नि त, त्यही भएर मैले सिकेँ हो।
भनेपछि यो पनि एउटा जिन्दगीको भोगाइले चाहिँ सिकाएको हो नर्मदालाई।
भोगाइ हो, भोगाइले सिकाएको, भोगाइले सिकाएको, धेरै सिकाएको।
योभन्दा यो भोगाइ नभोगिन्जेलसम्म नर्मदा सबैको विश्वास गर्थ्यो।
सबैको गर्थेँ नि, गर्नुपर्छ। म एकदमै सबैमा अच्छाइ देख्ने मान्छे हो है। म सबैमा इभन अझै पनि म होइन यो मान्छे त राम्रै होला भन्छु, गरेँ भने म के गर्छु, ल जेसुकै होस् मैले विश्वास गरेको छु, होइन रहेछ ऊ झुटै निक्लिन्छ भने पनि निक्लोस्, त्यो अनुसार त्यो सोचेर गरिदिन्छु म कुनै ठाउँ चाहिँ। त्यो मलाई लाग्छ कि होइन यो मान्छे त छैन होला गर्दा अझै पनि मभित्र त्यो अच्छाइ छ, तर मेरो दिमागले चाहिँ के भन्छ, विश्वास नगर केटी, यो मान्छेले फेरि के अरे त्यो के बगलीमा छुरा हान्छ भन्ने खालको हुन्छ कि, त्यस्तो हुन्छ। अनि त्यस्तो छ भने विश्वास गर्नुपर्ने अवस्था आयो भने चाहिँ म आफैलाई विश्वास गर्छु। यदि मैले गरेको डिसिजन गलत निस्क्यो भने पनि मै स्वीकार्छु, मैले गरेको गलत डिसिजन हो, गलत निस्क्यो भने पनि मै भोग्छु भन्ने एउटा विश्वास बढेपछि मात्रै म कुनै काम गर्छु।
अब यति राम्री मान्छे पनि हुनुहुन्छ, यति स्ट्रङ होइन, एउटा
खोइ मलाई यति धेरै राम्री भनिसक्नु म साँच्चै।
साँच्चीकै साँच्चीकै honestly मैले जति जति रिलमा देखेको थिएँ त्योभन्दा पनि अझै बेटर पाएँ होइन।
Thank you, thank you, तपाईँ झन् धेरै राम्री हुनुहुन्छ।
अब तपाईँसँग कुरा गर्दै जाँदाखेरि त्यो एक लेभलमा नर्मदा यस्तो खालको हो भन्ने खालको त फिल भएको थियो, तर पनि अझै एउटा यसरी कुरा गर्ने मौका पाउँदाखेरि ओहो त्योभन्दा पनि अझै बेटर हुनुहुँदो रहेछ भन्ने पनि फिल भयो होइन। यति strong, यति struggle गरेको व्यक्ति हुनुहुँदो रहेछ, जुन कुराले चाहिँ हाम्रो कुराकानीले मलाई पनि केही हदसम्म इन्सपायर गरेको छ र होइन हाम्रो अडियन्सहरूलाई पनि पक्कै पनि गर्नेछ।
Thank you, thank you so much, thank you.
र यति राम्रो ओपिनियन भएको मान्छेको लागि होइन तपाईँको अब होइन जीवनसाथी अब त्यो होस् नहोस् त्यो त मैले एउटा भगवान्को हातमा उयो गरेको छु भनेर पनि भन्नुभयो, तर त्यो भन्दै गर्दाखेरि पनि यस्तो मान्छे चाहिँ मेरो लाइफमा आयो भने चाहिँ यो मान्छेसँग चाहिँ म लाइफ काट्न सक्छु है भन्ने खालको एउटा सोच त बनेको होला नि त। त्यो चाहिँ कस्तो खालको छ त नर्मदाको जीवनसाथीको लागि बनेको सोच चाहिँ?
मान्छे एकदम ट्रु होस् क्या, जस्तो नराम्रै पनि हुन पाउँछ मान्छे, सबै राम्रो हुन्छ भन्ने छैन, राम्रो होस् नराम्रो होस् तर ट्रु होस् होइन, उसले झुट नबोलोस्। अनि एउटा मान्छे सधैँ मतलब सिक्नलाई सधैँ के भन्छ त्यसलाई भन्नु मलाई भन्न आएन, सिक्नलाई खोजोस् के हरेक कुरा क्या।
उत्साही
इभन कसैलाई हेर्ने छ भने हेर्ने मात्रै काम छ भने ओहो मैले यसरी हेर्नुपर्ने रहेछ भनेर सिक्न चाहोस् के। त्यस्तो मान्छे छ भने त्यस्तो मान्छे मसँग मिल्छ कि जस्तो लाग्छ मलाई चाहिँ, जस्तो हुन्छ नि सोचहरू चाहिँ त्यस्तो भयो भने राम्रो हुन्छ होला भन्छु। अब अरू त छैन, अब अहिले त त्यस्तो मेरो एक सोचै छैन मैले पार्टनर खोज्नुपर्छ भन्ने अहिले मेरो दिमागमा, त्यही भएर पनि त्यस्तो केही राखेको छुइनँ। तर मेरो सर्कलमा कोही यदि मेरो नजिक हुनुहुन्छ भने चाहिँ त्यस्तो खालको सोचहरू भयो भने चाहिँ म छिटो क्लोज हुन सक्छु त्यस्तो मान्छेहरूसँग।
भनेपछि नर्मदाको जस्तै सोचसँग चाहिँ मेल खाओस् होइन,
मसँग म अब मेरो जस्तै हुनुपर्छ भन्ने त छैन, भाइ त्यही हो।
भाइब्स मिल्न पर्यो।
म चाहिँ सधैँ नयाँ कुराहरू सिक्नतिर एकदम धेरै यो लाग्छु। अनि ट्रु हुनु पऱ्यो क्या मान्छे, गलतै भए पनि राम्रै भए पनि सबै मान्छे राम्रो हुन्छ भन्ने छैन, सबै मान्छेको सबै थोक सधैँ पोजिटिभ मात्रै बस्छ भन्ने छैन, नेगेटिभ पनि, तर स्वीकार्न सक्नु पऱ्यो कि मलाई आउँदैन भने सरी मलाई आउँदैन, मैले सक्दिनँ भने सरी मैले सक्दिनँ होइन, सकिनँ त अब के गर्नु त, जबरजस्ती मर्नु त भएन।
त्यो त हुँदैन त्यही।
त्यो सब हुनु पऱ्यो भन्छु मान्छेमा स्वीकार्ने क्षमता।
अनि अहिलेको मान्छेमा चाहिँ के पाउनुहुन्छ त यो चिजहरू 100मा कति पर्सेन्ट पाउनुहुन्छ आफ्नो सर्कलमा?
अहिले मेरो सर्कलमा खासै मान्छे छैन। साथी भन्नुपर्दा काठमाडौँमा एउटा एलजे छ, अनि खासै छैन खासै। दिदीहरू त्यही हो, दिदी साथी भन्यो भने मभन्दा दिदीहरू भनेको 50 48 50 वर्षको मान्छे छ मेरो साथी ल। किनकि मेरो एजको मान्छेहरूसँग मेरो त अलि मिलिरहेको छैन कि, किनकि उहाँहरू अर्कै सोच्नुहुन्छ, म अलिक अर्कै सोच्छु। मलाई अलिक उमेरमै बुढी भइस भन्छन्। अनि त्यो
त्यो एउटा मेन्टल्ली सोच्ने तरिकाले गर्दा त्यो भन्नु खोज्नु भयो उहाँहरूले होइन, उमेरभन्दा चाहिँ अलिकति धेरै पाएको सोचिस है भन्ने खालको कति उयो हुन्छ नि त।
सोच्ने तरिकाले गर्दा पनि उमेरमै बुढी भइस भन्छन् मलाई। मिल्दैन मेरो अलिक अलिक मेरो साथीहरूसँगको सोचमा म अलि मिल्दिनँ। मेरो दिदी हुनुहुन्छ एकजना साथी, मलाई एकदम माया पनि गर्नुहुन्छ। अहिलेकोमा मेरो साथी भनेको उहीँ हो, सर्कल भनेको जहाँ जाँदा पनि उहीँ हो मेरो।
अनि तपाईँलाई कस्तो लाग्छ त अब साथी भन्ने बित्तिकै आफ्नै एज ग्रुपको हुनैपर्छ?
उमेरले त केही पनि गर्दैन मान्छेको, त्यही भने नि सोच हो, मान्छे के सोच्छ, हामी अगाडि आम्ने सामने हुँदा के कुरामा कुरा गर्ने होइन, हुन्छ नि, यो सब कुरा मिल्यो भने त एउटा साथ राम्रो बन्ने हो होइन। तपाईँले गर्दा मलाई केही घाटा नहोस्, मैले गर्दा तपाईँलाई केही घाटा नहोस्, फाइदा होस् नहोस् तर घाटा चाहिँ केही पनि नहोस् कि। त्यो भयो भने मेरो पनि ग्रो हुन्छ, तपाईँको पनि ग्रो हुन्छ, हामी दुईजनाकै टाइम लस हुँदैन। साथी भनेको त हरेक कुरा सेयर गरिन्छ नि त, अनि त्यो मान्छे नेगेटिभ परिदियो भने आफ्नो जिन्दगी 5 कदम मात्रै भए पनि पछाडि सर्छ क्या, अनि त्यो हुनु भनेको धेरै घाटा हुनु नि त आफूलाई।
हो भनेपछि साथी बरु त्यो नेगेटिभ साथीहरू हुनुभन्दा चाहिँ बरु नभएकै बेस।
नभएकै राम्रो, नभएकै राम्रो भन्छु। अब मेरो त अब साथी बनाउने उमेर पनि गइसक्यो जस्तो लाग्छ। पहिला साथीहरू छ, कलेजको साथीहरू छ, एकदम फ्यामिली जस्तो छ, स्कुलको साथीहरू पनि एक दुईजना हुनुहुन्छ, अरू त छैन त्यस्तो साथी। बाहिर पढ्दाखेरि कामकै कुराहरूमा हुन्छ, कामकै साथीहरू त हुन्छ, अब त्यो साथी मतलब त्यो खालको साथी हुँदैन जो साथमा साथी।
अहिलेसम्मको यात्रामा चाहिँ नर्मदाको एकदमै मिल्ने साथी भन्दाखेरि मनमा को आउँछ?
मिल्ने साथी भन्दाखेरि मेरो
हरेक सुख दुःखहरू सेयर गरेको, हरेक डाउन मोमेन्टमा चाहिँ साथ सपोर्ट दिएको नर्मदा नै।
नर्मदा,
भनेपछि आफ्नो लागि जतिसुकै जेसुकै जस्तोसुकै परिस्थिति आए पनि आफ्नो लागि साथी आफै हो।
नर्मदा नै हो, मै हो, मै हो, मै हो। किनकि मेरो सबै कुराहरू मलाई बाहेक धेरै कसैलाई पनि थाहा छैन होइन। हुनुहुन्छ अरू साथीहरू हुनुहुन्छ, तर मैले उहाँहरूलाई त्यो सब भनेको छुइनँ होला। म आफूले आफूलाई नै साथी ठान्छु, आफैले सम्हालिरहेको छु आफैलाई, त्यही हो मेरो आफ्नो साथी मै हो, अहिलेलाई सबभन्दा मिल्ने साथी।
ठिक छ। भनेपछि नर्मदा त्यति स्ट्रङ मान्छे हो कि जसले अरू साथीभन्दा पनि आफूभित्रको आफैलाई चाहिँ साथी बनाएर अगाडि बढिरहेको, सङ्घर्ष गर्ने एउटा छोरी, एउटा केटी होइन।
साथी बनाएको छु आफूले आफूलाई। हजुर, म पहिला त्यस्तै थिएँ, एकदम रुन्थेँ म पनि सानो सानो कुरा हुँदा।
अहिले चाहिँ
अहिले मलाई आउँदैन रुनु, मैले बुझिसकेँ, यस्तो बानी भइसक्यो मलाई त, बुझेँ भन्दा पनि हो है यो त भएकै त हो नि भन्ने, यो त अस्ति भइसकेको भन्ने हुन्छ हौ मलाई त होइन, हुन्छ नि त्यो धेरैचोटि धेरैचोटि आइसक्यो क्या।
त्यो मान्छेको पनि जे कुरामा पनि एउटा आदत हुनुपर्छ भन्छ नि,
मलाई आदत भइसक्यो भने नि, के कुरा मलाई दुःख भयो भने यो त भएको त अस्ति अस्ति नै मैले त्यो लेभलको पेन खाइसकेँ मैले, अब फेरि त ल ठिकै छ है भने।
यो चाहिँ नर्मल होइन। कसरी त्यो व्यक्तिमा रूपान्तरित हुनको लागि चाहिँ कस्तो कस्तो सिनारियोसँग चाहिँ आफूले ठक्कर खानु पर्दो रहेछ अथवा कस्तो हुनु पर्दो रहेछ?
यस्तो व्यक्ति बन्नै नपरोस् होइन त, मान्छे हाँस्दा खेल्दा नै राम्रो लाग्छ, यस्तो कठोर बन्नै नपरोस् पर्छ। म चाहिँ त्यही भन्छु, म जस्तो कोही बन्नु नपरोस्, हर कोहीको जिन्दगीमा खुसी आओस्, हर कोही जिन्दगीमा उसले राम्रो फिल गर्न पाओस्, किन हुनु पर्यो म जस्तो, त्यही हो, म जस्तो नहोस् कोही पनि, त्यही भन्छु म चाहिँ।
तर अनि अब त्यसरी आफू यो उसम्म मतलब यो कठोरपनसम्म आउँदै गर्दाखेरि अब कति चिजहरू बेटर पनि होला नि त है। म यो यस्तो ठाउँमा यसरी यो परिस्थितिमा आइपुगेर त म यतिको भएँ भन्ने चिजले पनि आफूलाई उयो गर्छ होला नि त। त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो त एउटा अब चित्त बुझाउने कुरा हो। म यति कठोर नभइदिएको भए पनि त खुसी त हुन्थ्यो होला नि त, कुनै कुरा सक्सेस पाउँथ्यो होला, तर कठोर भएर मैले हार्ड टाइमबाट गुज्रेर यो सब हासिल गर्नु पर्यो। एटलिस्ट मैले हासिल त गरिरहेको छु, तर अरूले चाहिँ यति हार्ड टाइम हासिल गर्नु नपरोस् भन्छु म चाहिँ।
भनेपछि एउटा त्यो एउटा मनमा खड्को चाहिँ यति धेरै होइन, यति धेरै चिजहरूसँग जुझ्दै ओर्दै यस्तो भएर चाहिँ यो चिजहरू चाहिँ हुन नपरोस् भन्ने खालको चाहिँ हुन्छ।
हुनु नपरोस् अरू। हजुर त्यही हो।
कुरै कुरामा यस्तो राम्रो भोइस नेपालबाट आउट भएको कन्टेस्टेन्ट एउटा पनि गीत नसुनिकन लास्ट मुमेन्ट पुग्यो।
गीत सुन्ने र
गीत त सुन्न पर्यो अब, राम्री मान्छेको राम्रो भोइसबाट
खै त हो के गीत सुन्नु यस्तो हुन्छ कि।
एकदमै इन्सपायर गर्ने खालको लेडी है मेरो लागि चाहिँ आजबाट नर्मदा।
Thank you, thank you, thank you so much, thank you. गीत कस्तो के के गीत गाउनु त, ब्याटलमा गएको गीत गाउँछु है त ल, सबैले एकदम धेरैले माया गर्नुभएको गीत हो यो चाहिँ है।
हुन्छ।
तिमी भन्दा अरू मनले हेर्नै जानेन, हो तिमी भन्दा अरू मनले हेर्नै जानेन, यो दिलै छोडी अन्त कहीँ जानै मानेन। हेर्ने आँखा राम्रो हो कि तिम्रो त्यो मन, हो हेर्ने आँखा राम्रो हो कि तिम्रो त्यो मन मलाई जस्तै हुन्छ कि हुँदैन लौ भन। तिमीले सोचे भन्दा धेरै ए साइला देउला तिमीलाई माया।
Thank you, thank you so much.
तपाईँको स्वर अनि तपाईँको यो गीत सुनेर त कस्तो त्यो हुन्छ नि इमोसनल फिल भएर आयो आफैलाई नै।
Thank you, thank you. हजुरले मलाई माया गर्नुभएको त्यो भनेको thank you, आभार छु म एकदमै त्यसको लागि, धन्यवाद। अब अर्को पनि गाउनु। यो गीत चाहिँ म धेरै सुन्छु, मलाई एकदम छुन्छ क्या यो गीतले चाहिँ।
हिन्दी नेपाली रिमा भन्नुभयो।
नेपाली हो हजुर, रिमा गुरुङ।
फर्केर लिन आएनौ नासो राखेर मनमा बाँचेकी छु, बाँचेकी छु। सायद तिमीले भुलिसक्यौ, मैले त मनमा साँचेकी छु। सायद तिमीले भुलिसक्यौ, मैले त मनमा साँचेकी छु। फर्केर लिन आएनौ नासो राखेर मनमा बाँचेकी छु, बाँचेकी छु।
धन्यवाद।
Thank you.
एकदम मनपर्ने गीत हो यो, एकदम राम्रो गीत छ है।
तपाईँको त्यो चोइसहरू नै क्या, गीतको चोइसहरू नै एकदम त्यो हुन्छ नि हार्ट टचिङ टाइपको। तपाईँले जुन भन्नुभयो नि अघि, अब यो नेपाली गीत सङ्गीतमा अहिलेको गीत सङ्गीतमा चाहिँ त्यो एउटा इभर ग्रिन भन्छ नि, इभर ग्रिन भन्छ नि, सदाबहार टाइपको चाहिँ अहिले छैन, बनिरहेको छैन।
एभरग्रिन, ए हजुर बनिरहेको छैन
यो तपाईँले जुन चोइस गर्नुभएको गीतहरू चाहिँ एकदमै जुन बेला जति बेला जहिले सुन्दाखेरि पनि होइन एउटा मान्छेको दिल मस्तिष्कमा बस्ने खालको
एकदम। गीत भनेको, सङ्गीत भनेको यस्तो होस् कि होइन, जस्तो मेरो ब्रेकअपै भएको छैन भने पनि गीत सुनेर ब्रेकअप भएको आँसु आओस् कि, त्यत्तिकै फिल दिन सकोस् भन्छु क्या म चाहिँ होइन।
हो।
पहिला पहिलाको कलाकारहरूले त्यस्तो गीत बनाउनुहुन्थ्यो क्या, अहिले अब छैन क्या त्यस्तो। त्यस्तो नभएपछि अब हामीलाई पनि गाह्रो छ। हामीले पनि अब सिक्ने के त भन्दाखेरि चाहिँ अलिक गाह्रो छ। अब हामी त भर्खर उम्रिन आँटेको बिरुवाहरू हो, हामीभन्दा अगाडिकोहरूले नि त्यसरी उफ्रिने गीत निकालिदिनु भएको छ, अनि हामीलाई पनि गाह्रो छ।
भनेपछि अब नर्मदा चाहिँ अपकमिङ साङ्गीतिक क्षेत्रमा चाहिँ कस्तो खालको एउटा सिङ्गर होइन, एउटा सङ्गीतलाई माया गर्ने कस्तो खालको व्यक्तिको रूपमा चाहिँ अगाडि आउँछ भनेर चाहिँ एउटा एक्सपेक्टेसन कस्तो खालको राख्ने?
म त्यही हो, म सङ्गीतलाई माया गर्ने मान्छे है, एउटा म कला क्षेत्रमै रहन्छु। अब मेरो दिदीको सपना पनि छ है, फेरि मलाई त हिरोनी बनाउने, दिदीको लागि पनि पुरा गर्नु छ मैले त।
हो।
म आफूलाई पनि मनपर्छ, मलाई अभिनय पनि मनपर्छ, म कला क्षेत्र सबै मनपर्छ मलाई। त्यो भनेको मान्छेको सोचभन्दा धेरै माथि जस्तो लाग्छ कि कलाकारिता भनेको है। सोच्नु न, गीत गाएर मान्छेलाई रुवाइदिन्छ, गीत गाएर मान्छेलाई खुसी बनाइदिन्छ, नचाइदिन्छ होइन, अभिनय गरेर मान्छे धुरु धुरु रुन्छ, फिल गर्छ। कलाकारिता भनेको धेरै नै ठुलो कुरा हो जस्तो लाग्छ। म त्यही भएर त्यो कलाकारितालाई एकदम सम्मान गर्छु है। म चाहन्छु यही कला क्षेत्रमै रहौँ। म अझै सुधार्नुपर्ने आफ्नो काम कुराहरू पनि म सुधार्नेछु, मेहनत पनि गर्नेछु। हजुरहरूले पनि माया दिनुहोला, माया गरिदिनु होला, नजानेको कुराहरू औँल्याएर सिकाइदिनु होला, त्यसलाई नराम्रो भन्नुको साटो बरु तपाईँहरूले यो कुरामा चाहिँ सुधार गर्नुहोस् भनिदिनु भयो भने मलाई पनि राम्रो हुन्छ। म सुधार्ने कोसिस पनि गर्नेछु।
हो, अडियन्स अथवा एउटा नेपाली दर्शकहरूको चाहिँ एउटा त्यो के भन्ने ब्याड ह्याबिट अथवा एउटा त्यो क्या खेदो खन्ने प्रविधि हुन्छ नि त होइन, त्यो चाहिँ नगरौँ होइन।
छ बसिसक्यो हजुर।
एउटा कलाकारलाई चाहिँ केमा उहाँको चाहिँ कमी कमजोरी छ त, उहाँलाई पनि त एउटा मान्छे हो, गल्ती हुन्छ, सुध्रिने मौका दिनुपर्छ, गल्तीहरू औँल्याइदिनुपर्छ होइन।
हजुर हो, हुन्छ हुन्छ,
त्यो भयो भने सुध्री चाहिँ जानुहुन्छ नि त होइन कलाकार पनि।
सुध्रिजान्छ हो।
अनि तपाईँ चाहिँ एकदमै यो रिक्वेस्ट चाहिँ गर्नुहुन्छ।
त्यही भन्छु म चाहिँ है। हुनसक्छ मबाट पनि गल्ती हुनसक्छ, मलाई थाहा नभएको पनि हुनसक्छ नि त होइन। म भर्खर नयाँ आउँदैछु, मलाई थाहा नभएको कुनै कुरा रहेछ भने तपाईँहरूले राखिदिनुहोस् होइन, म त्यसलाई सुधार्नेछु, सिक्नेछु, आभारी हुनेछु, त्यही भन्छु। Thank you.
अनि भनिहाल्नुभयो दिदीले मलाई एउटा हिरोनी बनाउने सपना होइन, अभिनयतिर तपाईँको अभिनयहरू देख्दै गर्दाखेरि पनि मलाई त्यो हिरोनी भन्दा पनि कम जस्तो लाग्दैन क्या। मैले तपाईँको हो त्यो तपाईँको त्यो भित्र जुन जुनुन छ नि, त्यो हुन्छ नि मान्छेको त्यो एउटा प्यासन हुनुपर्छ अरे क्या मान्छेलाई, त्यो प्यासन चाहिँ तपाईँको देखिन्छ क्या, सिङ्गिङमा होस् अभिनयमा होस् हरेक कुरामा त्यो चिजहरू देखिन्छ।
Thank you है, मलाई मनपर्छ, मलाई आफैलाई मनपर्छ। हजुर हजुर हजुर।
र अब तपाईँले यदि कुनै ठाउँबाट कसैले तपाईँलाई यो कुरामा एप्रोच गर्नुभयो भने के छ तपाईँको प्लान चाहिँ?
कुनै ठाउँबाट अब त्यही हो, गर्छु भन्ने बित्तिकै अब फेरि हर कोहीमा म हात हाल्न चाहिँ सक्दिनँ अर्कैमा होइन। म पनि हेर्छु, बुझ्छु, मैले सक्ने रहेछु भने, मैले गर्ने रहेछु, सक्ने रहेछु भने म पक्कै पनि कोसिस गर्न चाहन्छु। बिस्तारै बिस्तारै अब आउँदै पनि छु, आफ्नो कामहरू पनि गर्दैछु मैले। त्यहीँबाट पनि सायद दर्शकहरूको मनमा बस्छु कि भन्ने एउटा आश छ है, कोसिस गर्नेछु, त्यही हो।
अहिलेसम्म चाहिँ तपाईँलाई अभिनयको लागि प्रपोजहरू आयो कि आएन?
पहिला चाहिँ आएको हो, त्यही हो, ब्लाइन्डेड पछाडि आएको हो, मैले नगरे हो त्यति बेला चाहिँ। भने नि म आफू रेडी थिइनँ कि, म आफू पनि त रेडी हुनु पऱ्यो नि है, म गर्नुपर्छ मैले जस्तो मलाई फिल भएको थिएन। मैले नगरेको होइन, एउटा दुइटामा त गरेको पनि छु कि क्या हो, गरेको छु, तर त्यो ब्लाइन्डेडभन्दा अगाडि हो। अनि ब्लाइन्डेडमा गइसकेपछि धेरैजनाको कमेन्ट आयो, धेरैजनाले मलाई सल्लाह दिनुभयो, धेरैजनालाई मन पराइदिनु भयो। अनि जति उहाँहरूले मलाई माया देखाउनु भएको छ, मैले अझै मिहिनेत पुगेको छैन कि मेरो गर्ने, त्यो मलाई फिल भयो।
त्यो भएर चाहिँ अलिकति
म ब्याक भयो, मैले आफूलाई अलिक बिल्डअप गरौँ है भनेर, किनकि मायाको लायक पनि त बन्नु त पऱ्यो नि त।
हो, त्यो चाहिँ एकदमै होइन, तपाईँ जस्तो कलाकारले चाहिँ बुझ्न पर्ने कुरा हो।
त्यही त, कसैले म रेस्पेक्टको लायक।
अब आयो आयो भन्ने बित्तिकै गरिदिने, तर अब त्यो जुन जुन एक्सपेक्ट राखेर आएको छ त्यो आफूले दिन सक्छु कि सक्दिनँ भन्ने कुरा पनि हो नि त।
हजुर हो, त्यो चाहिँ
त्यो चाहिँ नर्मदामा एकदम देखियो।
म त्यो पहिला हेर्छु, विचार गर्छु, मैले त्यसलाई निभाउन सक्छु सक्दिनँ, गर्न सक्छु सक्दिनँ, सक्ने रहेछु भने म कोसिस गर्नेछु होइन। अनि जहाँ चाहिँ मलाई सक्दिनँ जस्तो लाग्छ म सरासर अब माफ गरिदिनु होला भनेर मैले पठाइ पनि दिएको छु। अनि त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले कतिले अब घमण्ड गर्छ यो भन्नुहुन्छ, अब त्यो त उहाँहरूको सोच हो है, मैले केही भन्न मिल्दैन त्यसमा।
हो
अब म आफ्नो कुनै तरिकालाई यो पाटोबाट हेर्छु भने उहाँहरूले यो पाटोबाट बुझिरहेको पनि हुन सक्नुहुन्छ।
हो, त्यो एउटा भ्रम उत्पन्न भएको पनि हुनसक्छ होइन।
हो,
त्यो कुरामा चाहिँ मतलब अब आफूले एउटा सकारात्मक वेले सोच्दै गर्दाखेरि पनि त्यो नकारात्मकता चाहिँ उहाँहरूबाट आउँदाखेरि चाहिँ कस्तो खालको फिल गर्नुहुन्छ त्यो चिजलाई कसरी लिनु?
मलाई छुँदैन त्यो कुराले चाहिँ, किनकि मलाई थाहा छ नि त म पोजिटिभ, म आफूमा विश्वस्त छु भने नि, म अरूको त्यसै पनि म अरूको कुरालाई म खासै लिने मान्छे त होइन है। मलाई आफूलाई थाहा छ नि त म पोजिटिभ छु भन्ने विश्वास छ। उहाँहरूले नेगेटिभ कुनै ठाउँमा म गलतै पनि हुन सक्छु अरे ल, तर पनि मलाई विश्वास छ म राम्रो गरिरहेको छु भन्यो भने त मेरो आफ्नो कुरा हो नि त, मेरो विश्वास छ नि त ममा। त्यो गलत भयो भने पनि मैले भोग्छु क्या त्यो दिन। त्यो कुराले चाहिँ अब आफ्नै कुरा म मतलब विश्वास गर्छु भन्छु म चाहिँ है। कुनै ठाउँमा गलतै भयो भने पनि मेरो आफ्नो डिसिजन हो, म त्यसको के हुन्छ त्यसको रिजल्ट म त्यसलाई फेस गर्न सक्छु, किनकि त्यति बेला मलाई पस्ताप हुँदैन नि त, उसले गरेर हो यस्तो नगरेको भए हुन्थ्यो भन्ने म कहिले राख्दिनँ कि।
त्यो ब्लेमिङ होइन, हाम्रो नेपाली समाजमा चाहिँ डिसिजन जता पायो त्यता इमेच्योर आफूले गर्ने अनि ब्लेमिङ चाहिँ अरू अरूलाई लाउने खालको।
अँ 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 लिने अँ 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 त्यो गर्दैन क्या म। मैले गरेको हो कि त सुरुमा गर्दै नगर्ने, गरेपछि आफैले गरे आफै भोग, तैँले आफै जुध आफै गर, त्यही हो, नगर्ने।
हो, अनि रिग्रेट पनि नगर, आफ्नै डिसिजन हो होइन।
अँ अँ हो, त्यो भयो भने राम्रो नि त होइन, धेरै उल्झन हुँदैन रहेछ क्या, सिधा यो वाला घोडा जस्तो।
हो, लगाम लगाएको घोडा जस्तो होइन, एउटा लक्ष्यमा पुग्नको लागि त लगाम लगाएर नै जानु पर्यो नि त, धेरै दायाँ बायाँ यताउता गर्न थाल्यो भने पुगिँदैन।
अँ हजुर। धेरै कलाकारहरू अहिले आउनु भएको छ है, धेरै आउनु भएको छ, उहाँहरूको त्यस्तै भइरहेछ कि एउटाले के भनिदिन्छ त्यसलाई बिचरा होला भन्ने मान्ने विश्वास गर्ने, अर्कोले के भनिदिन्छ अनि यताको कुरामा अल्झिरहेछ, यताको कुरामा अल्झिरहेछ। धेरै राम्रो कलाकारहरू पनि त्यहाँ फसिरहनु भएको छ कि हुन्छ नि, कला भएकै मान्छेहरू पनि यो झगडामा फसिरहेछ क्या मान्छेहरू, मान्छे बिचको झगडामा कला सला कहाँ पुग्यो थाहा छैन होइन, यता फसिरहेछ, यताको कन्ट्रोभर्सी यता आइरहेछ, यस्तो भइरहेछ, हो अँ अँ कन्ट्रोभर्सीमा तानिरहेछ क्या मान्छे, अँ त्यस्तो भइरहेछ क्या।
कला गला सबै हराइसक्यो, पुरा कन्ट्रोभर्सीमा फसेर।
भएकै मान्छेहरू पनि, इभन नभएकोहरू त अब के भन्नु होइन, नभएकोहरू पनि कतिजना त कोसिस गरिरहनु भएको छ आउँ इम्प्रुभ गरौँ सिकौँ भनेर, त्यो राम्रो कुरा हो। तर भएको मान्छेहरू पनि त्यो हराइरहनु परिरहेछ क्या। अनि एकदम मिडियाको पनि एकदम यहाँनिर चक्कर छ क्या साह्रै। म त्यही भएर खासै बोल्न नचाहने काम कुराहरू त्यो भएर। अनि क्लिपहरू जस्तो हुन्छ, मैले अस्ति एउटा पोडकास्टमा पनि एउटा कुरा भने हुन्छु, काटेर अर्को कुरा हालिदिने, अनि जे पायो त्यही फैलाइदिने कि यत्तिकै, अनि त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, यता सञ्जालभरि गजाङ गुजुङ बनाइदिने कि।
फेरि नराम्रो चिज यति छिटो फैलिदिन्छ नि, राम्रो चिज त फैलियोस् भन्दा नि फैलिँदैन कि।
त्यस्तै छ, खुसी लाग्यो तपाईँसँग आज कुरा गरेर।
एकदम खुसी लाग्यो। अनि अब नर्मदा अहिलेसम्म आउँदाखेरि चाहिँ यत्रो होइन स्ट्रगल गरेर आउनु भएको छ, तपाईँलाई लाइफ चाहिँ के हो जस्तो लाग्छ?
जीवन कोसिस हो, एउटा जीवन कोसिस हो, जीवनभर कोसिस गर्ने हो। कोसिस गर्दा गर्दा गर्दै बाँच्नु, लास्टमा बाँच्न समेत कोसिस गर्नुपर्ने अवस्था हुन्छ कि, अनि सकिन्छ जीवन, त्यही हो होइन। भनौँ न अन्तिम समयमा एउटा सास पनि म अझै एउटा सास अझै बेसी लिउँ कि भन्ने कोसिसमा मान्छे बित्छ क्या, त्यही हो,
हो हो, भनेपछि जीवन चाहिँ कोसिस हो।
कोसिस हो मेरो लागि चाहिँ। म गलत पनि हुन सक्छु, कोसिस हो। अझै एक पाइला अगाडि सारौँ कि भन्ने कोसिसमा मान्छे कोही बेला ढल्छ होइन, कोही बेला अझै एउटा काम राम्रो गरौँ कि भन्ने बित्तिकै भन्ने कोसिसमै मान्छे जान्छ, त्यही हो।
भनेपछि यो लाइफलाई चाहिँ एउटा कोसिसको रूपमा लिनुहुन्छ हजुरले।
हजुर हजुर, प्रयास।
अनि अब यत्रो भोगाइहरू भोग्दै गर्दाखेरि कुनै मोमेन्टमा त होइन तपाईँ यति स्ट्रङ भएर आइसक्नु भएको छ कि अहिले त त्यो चिजहरूले हजुरलाई छुँदैन, तर पनि अब सुरुमै त मान्छे कोही पनि यस्तो हुँदैन नि त होइन, हरेक कुराहरू भोगाई परिस्थिति त्यही अनुसारको सिचुएसनहरूले यो सिनारियो क्रिएट गरेर चाहिँ हजुर यस्तो नर्मल नर्मदादेखि अहिले यस्तो कठोर नर्मदासम्म आइपुग्दाखेरि चाहिँ आफूलाई चाहिँ आफूमा चाहिँ के फरक पाउनुहुन्छ र के चिज चाहिँ ममा बेटर भएछ भन्ने खालको फिल हुन्छ हजुरलाई?
हुँदैन हुँदैन हुँदैन। अब बेटर त के भन्नु, त्यही हो, अलिकति सोच्न सक्ने क्षमता, निर्णय लिने क्षमता थोरै बिल्डअप भएको छ है, थोरै राम्रो भएको छ। अनि बोल्ने कुराहरू सिकाइमा अलिक सायद पहिलाभन्दा अहिले अलिक राम्रो भएको छ कि है, सिके पनि, त्यही हो। ठ्याक्कै एन्सर दिन्छु है म, सरी।
होइन ठिक छ, एकदम एकदम सर्ट एन्ड स्विट एन्सर गर्नुहुन्छ तपाईँले त, एकदम राम्रो।
ठ्याक्कै एन्सर दिन्छु है, सरी। सिधा सिधा क्या, यही हो, अलरेडी रटेर आए जस्तो है।
तर इन्ट्रेस्टिङ लागिरहेछ कन्भर्सेसन, कस्तो एउटा
है रमाइलो भइरहेछ।
जे होस् मलाई पनि यस्तो खालको फिल हुँदैछ क्या मलाई नै, सायद अब केही कुराको कनेक्सन भएर नै अब उहाँसँग एउटा भेट्ने मौका होइन जुरेछ, कति कुराहरू उहाँबाट पनि मैले सिक्नु पर्ने कुराहरू मैले पाएँ होइन, एउटा गाइडलाइन्स होइन। अब मैले त हजुरलाई त उयो गरेको छुइनँ नि त, भोगेको छुइनँ, त्यो भोगाइहरू जिन्दगीको रियल भोगाइहरू के हो थाहा छैन, भर्खर स्टार्ट हुँदैछ मेरो त होइन।
हजुर,
अनि
हजुरले पनि भोग्नुहुन्छ, भोगेर अझ मभन्दा झन् माथि पुग्नुहुन्छ, पिर नगर्नुहोस्। तर मैले जति भोग्नु नपरोस् त्यही भन्छु म चाहिँ होइन। मैले त्यत्रो संसारकै सबभन्दा धेरै भोगेको पनि भने होइन, मैले 5% नै मात्रै भोगेँ भने किन भोग्नु तपाईँले होइन? होइन त, किन भोग्नु? तपाईँलाई सबै कुरा राम्रो तरिकाले होस् न, त्यही चाहन्छु म चाहिँ, तपाईँलाई मात्रै होइन अरू कोहीलाई, त्यही हो।
त्यो चाहना त होइन सबैले नै राखिन्छ, तर अब आफूले भने जस्तो तरिकाले जिन्दगी जाँदैन, आफूले भने जस्तै गरेर जिन्दगी गयो भने पनि त फेरि होइन के जिन्दगी त्यो, सबै आफूले प्लान गरे अनुसार भने अनुसार चल्यो भने त
हुँदैन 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 हौ, त्यो त केही गरे पनि हुँदैन। मान्छे फेरि लास्टै असन्तुष्ट प्राणी हो कि, केही गरे पनि हुँदैन क्या। यो मलाई थाहा छ, मान्छे लास्टै असन्तुष्ट प्राणी हो। मान्छेलाई केही गरे पनि सन्तुष्टि चाहिँ पुरा चाहिँ मिल्न चाहिँ एकदमै गाह्रो छ, कतै न कतै त थुक्क भइहाल्छ, त्यस्तो हुन्छ। खुसी लाग्यो, तपाईँ पनि एकदम राम्रो सोच राख्नुभएको मान्छे हुनुहुन्छ। जस्तो मेरो कुराहरू तपाईँले बुझिरहनु भएको छ, मतलब तपाईँको माइन्ड पनि पोजिटिभ छ भन्छु कि म चाहिँ।
हो, त्यो चाहिँ एकदमै आफूलाई जति नेगेटिभ फिल हुँदा पनि पोजिटिभिटी चाहिँ राख्नुपर्छ भन्ने खालको लाग्छ कि।
पोजिटिभ राख्नु
अब लाइफमा कतिपय सिचुएसनहरूमा कति डाउन फिल हुन्छ नि त, आफूलाई डिमोटिभेट हुन्छ। अनि तपाईँले भन्नुभयो जस्तो अब सास फेर्नलाई पनि एउटा कोसिस गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो नि, त्यस्तो खालको मुमेन्ट आइपर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई कसरी ह्यान्डल गर्नुभयो त्यो सिचुएसनबाट आउट हुनको लागि चाहिँ?
हुन्छ। म त मम्मीलाई सम्झिन्छु, म मम्मीलाई सम्झिन्छु। मलाई जब गाह्रो हुन्छ मैले सोध्छु कि मलाई भन्दा धेरै गाह्रो मेरो मम्मीलाई हुन्छ, त्यसकारण पनि मैले मम्मीको अनुहारमा खुसी ल्याउन पनि मैले गर्नै पर्ने हुन्छ, मसँग अप्सनै छैन भन्छु कि म। मलाई गाह्रो भएर मलाई पनि कोही बेला गिभअप गर्न मन लाग्थ्यो, नलागेको होइन लाग्थ्यो।
हो हो, अन्त नि हो।
त्यही त मैले सोच्थेँ कि मैले यहाँ गिभअप गरेँ भने मलाई भन्दा धेरै दुःख मेरो मम्मीलाई हुन्छ कि होइन, किनकि मम्मीले सोच्नु भएको छ मेरो छोरी गएर काहीँ न काहीँ सफल हुन्छ भन्ने उहाँलाई एउटा छ नि त मनमा। मैले आजै हार मानेँ भने त मेरो मम्मी मेरो दिदीलाई कति नराम्रो लाग्छ होला, त्यो सोध्छु कि म सोचेर होइन मैले गर्नुपर्छ, त्यो फिल आउँछ मलाई आफै।
भनेपछि आफ्नो मम्मी र दिदीलाई सम्झेर त्यो चिजबाट चाहिँ आउट हुनुहुन्छ, आफूलाई पुसअप गर्नुहुन्छ।
म उहाँहरूलाई दुःख त्यो फिल गराउन सक्दिनँ कि उहाँलाई, म चाहन्न। त्यही भएर म बरु म गर्छु, म सक्छु त्यो लाग्छ। मेरो कारणले उहाँलाई किन दुःख दिने, उहाँहरूले आखिर मेरो बारेमा राम्रै त सोच्नु भयो, त्यही लाग्छ।
ठिक छ, अब हामी एउटा अन्तिम अन्तिम इन्डिङ इन्डिङ पोइन्टमा पनि आइसकेको छौँ। एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर। अनि हुन्छ नि अब साङ्गीतिक क्षेत्रमा त सानैदेखि लाग्नुभयो, तपाईँलाई अब थाहा छ छैन होइन, सानै उमेरदेखि लाग्नु भएको रहेछ। तर अब जब थाहा पाउँदै गरेपछि चाहिँ हुन्छ नि अब मान्छेको यो मान्छे चाहिँ मेरो आइडल हो है होइन, यो मान्छे आइडल पर्सन हो, उसलाई हेर्दै गर्दा पनि आफू इन्सपायर हुने त्यस्तो खालको साङ्गीतिक जर्नीमा चाहिँ तपाईँले चाहिँ कसलाई राख्नु भएको छ छैन?
पर्सनालिटी वाइज त धेरै हुनुहुन्छ है, तर मलाई अब सङ्गीतमा मलाई आफूलाई मनपर्ने जसको फ्यान भनौँ है, लेडी सिङ्गरमा रजिना रिमाल हुनुहुन्छ है, उहाँको मलाई एकदम आवाज मनपर्छ। अनि स्वरूप राज आचार्य, उहाँको मलाई एकदम उहाँहरूको गायकी, उहाँहरूले जसरी गीतलाई फिल गराइदिनुहुन्छ त्यो मलाई मनपर्छ क्या धेरैलाई। धेरै कुरा उहाँहरू दुईजनाको चाहिँ म एकदमै भित्रैबाट म एक्सप्रेस गर्न सक्दिनँ, म धेरै मान्छु। मान्नुपर्ने त धेरै कलाकार हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट धेरै गर्नुभएको छ, तर स्पेसल्ली मलाई फिल हुने गरी चाहिँ स्वरूप राज आचार्य एन्ड रजिना रिमाल
रजिना रिमाल
एकदमै धेरै मनपर्छ।
उहाँहरूलाई भेट्नु भएको छ रियलमा?
स्वरूप सरसँग चाहिँ भेटेको छु, रजिना म्यामलाई चाहिँ भेट्नु पाएको छुइनँ।
स्वरूप राज सरसँगै सहकार्य भइरहेछ कि के हो तपाईँको?
अहिले त भएको छैन, मेरो पहिला भएको थियो, म एउटा सोमा सँगै परेको थिएँ।
ल, यति तपाईँको मनपर्ने इन्सपिरेसन व्यक्तिहरू हुनुहुन्छ होइन, लिजेन्डरी पर्सनहरू हुनुहुन्छ, उहाँहरूको एक एक लाइन गीत जाओस् न त। यो धेरै इमोसनल भइयो क्या।
हो, अब कुन गीत गाउनु त स्वरूप सरको?
फेरि अलिकति ग्याप जस्तो पनि भइरहेछ नि त होइन, उहाँहरू धेरै अगाडिको हामी सानो हुँदाखेरि सुनेको क्या उहाँहरूको गीत चाहिँ।
अँ अँ हो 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 होइन, स्टिल उहाँहरूको गीत अहिले पनि आइरहेछ मार्केटमा नआएको भने त मार्केटमा उफ्रिने गीत चलिरहेछ क्या अहिले।
अँ हो हो
उहाँहरूको गीत जुन एक्चुअल गीत जस्तो गीत छ त्यो गीतहरू ओझेलमा परिरहेछ, अनि सबै उफ्रिने गीतहरू चलिरहेछ। जस्तो मार्केटमा प्रमोद खरेल, शिव परियार उहाँहरूको गीत आइरहेछ, नआएको होइन कि, हामीलाई थाहा भइरहेको छैन। हामीलाई त दुर्गेशको गीतले ओभरटेक हानिरहेछ
हो।
होइन, हामीलाई त एलिना चौहानको गीतहरूले, उहाँहरूको गीत नराम्रो भन्न खोजेको होइन मैले, तर जो जो हामी सुन्ने गर्थ्यौँ, जस्तो खालको गीत हामीले सुन्नुपर्ने थियो त्यो गीतहरू ओझेल परिरहेछ भन्न खोजेको मैले। त्यो भइरहेछ, उहाँहरूको गीत नआएको होइन, आइरहेछ, स्टिल आइरहेछ।
भनेपछि स्टिल आइरहेछ, त्यो ग्याप चाहिँ छैन,
छैन, उहाँहरूको गीत आइरहेछ तर हामीलाई थाहा छैन कि, त्यो भएको।
थाहा छैन।
अहिले मान्छेहरू सबैलाई उफ्रिनु पाए, टिकटक बनाउनु पाए, रमाइलो त्यही हो,
जे एउटा ट्रेन्डिङमा चल्छ भेडा बाख्रा जस्तो लाग्यो।
त्यही भएको हो। यो गीत चाहिँ हाम्रो लेजेन्डरी सिङ्गर स्वरूप राज आचार्यज्यूको है, म थोरै कोसिस गर्छु।
नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने ओखती नै छैन।
Thank you.
Thank you. अब रजिना रिमाल,
सयो जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचौँ मिठो माया साँचौँ, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई, मेरो माया अर्पण गरे तिमीलाई, जीवन समर्पण गरे।
Thank you.
thank you.
कस्तो भयो कस्तो भयो गीतै म आफै कन्फ्युज भइगएँ।
एकदमै त्यो क्या मन्त्रमुग्ध बनाउने आवाज भन्छ नि त्यो, अझै त्यो उयोमा सुन्दा भन्दा पनि त्यो रियल, मलाई चाहिँ सिङ्गरहरूको चाहिँ एकदमै त्यो रियलमा सुन्नलाई चाहिँ मजा लाग्छ क्या, त्यो विदाउट म्युजिक होइन।
हो,
अब जस्तै अहिले भोइस मात्रै सुने नि, कस्तो यो लाग्छ क्या मलाई, त्यो एउटा हुन्छ नि आफूलाई गाउन चाहिँ आउँदैन होइन, र गाएको सुन्न र गाउने मान्छे चाहिँ यति मनपर्छ।
आनन्द लाग्छ, जस सुन्न मनपर्छ। Thank you, thank you so much.
अनि नर्मदा सिसको पनि एकदमै मैले चाहिँ त्यो भोइसमा चाहिँ त्यो खालको मान्छेलाई त्यो हुन्छ नि फिदा बनाउने टाइपको भोइस भन्छ नि, फिल गराउनु सक्ने खालको भोइस, त्यो चाहिँ एकदम पाएँ मैले।
धन्यवाद,
अब एउटा सङ्गीतको म्युजिक क्लासहरू नलिँदै पनि तपाईँ यत्तिको हुनुहुन्छ भनेपछि त अब लिएर अझै पनि लाइफमा धेरै अगाडि बढ्नुहोला होइन, एकदमै अब्बल भएर निस्किनु होला, एकदमै शुभकामना छ।
धन्यवाद। हुन्छ, धन्यवाद।
र अब अन्तिम अन्तिम चरणमा पनि आइसक्यौँ। हाम्रो मैले तपाईँलाई केही कुराहरू सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही कुराहरू छ भने चाहिँ प्लिज भन्न सक्नुहुन्छ।
त्यस्तो त केही छैन होला है, त्यही हो। अब सङ्गीत साङ्गीतिक क्षेत्रमै छु। यो महिना गीत आउँदैछ। मेरो बर्थडेमा एउटा मैले आफूलाई सानो गिफ्ट दिँदैछु, हजुरहरूले पनि सुनेर हेरेर माया राखिदिनु होला।
हजुर,
धन्यवाद भन्न चाहन्छु।
अपकमिङ प्रोजेक्टको लागि पनि एकदमै शुभकामना।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याएर मेरो बोली सुनिदिनु भयो होइन, मेरो कुरा सुनिदिनु भयो। मान्छेको कुरा सुन्नु एकदम गाह्रो काम हो, सुनिदिनु भयो, दर्शक माझसम्म राखिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरको इन्टायर टिमलाई नै र तपाईँलाई पनि।
हस्, thank you so मच. हजुरले पनि आफ्नो त्यत्रो बिजी व्यस्तताको सेड्युल भए पनि होइन, हाम्रो कुरालाई चाहिँ एउटा रिक्वेस्टलाई चाहिँ स्वीकारेर यहाँसम्म आइदिनु भयो, समय निकालिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you.
Thank you.